परिबन्ध, परिवेश र प्रेरणा। जसले परिस्थितिलाई परिचालन गर्न सक्छ त्यो नायक हो र जो परिस्थितिबाट परिचालित हुन्छ त्यो नायक होइन। मैले यो संवाद पल फिल्ममा समेटेको छु। नायिका करिश्मा मानन्धरले एउटा सूत्रधारको भूमिकामा यो संवाद गरेकी छिन्। मेरा लागि यो संवाद सोच मात्र होइन, धरातलीय व्यवहारिक दर्शन पनि हो। परिबन्ध र परिवेशले धेरै मानिसको जीवनमा परिवर्तन गर्दै आएको छ। म पनि यस प्राकृतिक प्रक्रियाको एउटा पात्र हुँ। पहिले म एउटा साधारण जागिरे र व्यापारी थिएँ। केही लेख्न थालेपछि मैले आफूले आफूलाई एउटा बौद्धिक र ज्ञानीका रूपमा हेर्न थालेँ। लेखकीय यात्रामा आफूलाई बौद्धिक व्यक्ति हुँ भनेर स्थापित गर्न कहिलेकाहीँ भौतिक धनको इन्द्रजाललाई पनि अर्थहीन भन्दै हिँड्न थालेँ। वस्तुपरक र आत्मपरक सारलाई प्रस्ट्याउन सतही ज्ञानलाई फराकिलो र गहिरो बनाउन प्रयास पनि गरेँ। तर गजबको कुरा के भयो भने यसरी ढोङ्गी स्वभाव र व्यवहार अपनाउँदै गर्दा कता कता क्रमबद्ध रूपले मन मस्तिष्कमा अलिअलि विद्वता र ज्ञानको घाम लागेको भान भयो। सुस्त सुस्त आफूले जानेको, बुझेको र भोगेको ज्ञान अनुभव उमेरसँगै परिपक्व हुँदै जाँदा सही मानवीय धनको मूर्त अमूर्त मूल्य मान्यतालाई बुझ्न थाले। आरके नय्यरको कथा र पर्ल एस बर्कले रचेको पटकथामा आधारित चर्चित गाइड फिल्ममा एउटा साधारण गाइड देवानन्द गाउँलेहरूमाझ ज्ञानी बाबा बनेका हुन्छन्। जब गाउँमा खडेरी र सुक्खा लाग्छ, उनीहरूले त्यो गाइडलाई भगवान ठानी प्राकृतिक विपत्तिबाट बचाउन अनुरोध गर्छन्। मनमौजी पाराले हल्का जीवनयापन गरिरहेका एउटा साधारण गाइडलाई गाउँलेले भगवानको अवतार भनेर विश्वास गरेपछि उनी धर्म सङ्कटमा पर्छन्। आफूमाथि गाउँलेले गरेको आशा र विश्वासले उनलाई ईश्वरको आराधना गर्न बाध्य बनाउँछ। अन्ततः पर्यटकलाई मार्गदर्शन गर्ने साधारण पथ प्रदर्शक गाइड सारा गाउँलाई नै विपत्तिबाट मुक्त गर्ने आध्यात्मिक गाइड बन्छन्। प्राकृतिक विधि र विधानलाई आस्था र परमात्माको शक्ति प्रदर्शन गर्ने यो दार्शनिक प्रस्तुतिकरण अत्यन्त गहन र गहकिलो छ। आत्मविश्वासको अदृश्य शक्तिमा पनि विश्वास गर्न थालेको छु। मान्छेभित्र ईश्वर खोज्ने एउटा अचुक बाटो हो। मेरो जीवनमा परिबन्ध र परिवेशले ठूलो भूमिका खेलेको छ। साँच्चै भन्ने हो भने म परिबन्ध र परिवेशले सिर्जिएको मान्छे हुँ। मैले ठुल्ठुला इच्छा र आकाङ्क्षा कहिले राखिनँ। सफलताको सगरमाथा चढ्ने सोच ममा आएन र दूरबीन लगाएर गन्तव्य पनि कहिले हेरेन। म लक्ष्य साँच्छु तर गन्तव्य कोर्दिनँ। आँखा अगाडि जुन पर्वत छ त्यही मात्र चढ्ने चाहना राख्छु। एउटा पर्वतपछि अर्को अनि अर्को पर्वतपछि अर्को। यसरी नै लक्ष्यरूपी पर्वतको श्रृङ्खला चढ्ने बानी बस्यो। लक्ष्यको शिखर चढ्दा चढ्दै यहाँसम्म आइपुगुला भनेर सोचेको थिइनँ। साँच्चै भन्ने हो भने कल्पना पनि गरेको थिइनँ। मैले जीवनको यात्रामा बाई रोडको बाटो खोज्न चाहिनँ, बस, रेल र प्लेन चढिनँ। म आफ्नो कर्म रोडको बाटोमा पैदलै हिँड्ने चाहना राखेँ। कर्म रोडको गोरेटो आफैले बनाउनु पर्ने रहेछ। पुल नभएको ठाउँमा पुलेसो बनाउने, सिँढी नभएको ठाउँमा सिँढी राख्ने अनि नयाँ वातावरणमा विवेक प्रयोग गरी परिबन्ध र परिवेशलाई आफ्नो अनुकूल परिचालन गर्ने। मैले हिँडेर आफ्नो लक्ष्य पुरा गरेको हुँदा मेरो यात्रा नरमाइलो भएन। प्लेन र बसबाट गुडेर वा उडेर चाँडै लक्ष्यमा पुगेको भए सायद यात्राको मजा त्यति हुने थिएन होला। हिँडेर गरिएको यात्रा स्पर्शमय हुन्छ। हेरेर र सुनेर मात्र पुग्दैन, स्पर्श गर्दै यात्रा गर्दा ज्ञान र अनुभव दुईटै हासिल गर्न सकिन्छ। यही नै मेरो जीवनको उपलब्धि हो। लेखकका रूपमा जब मैले आफूलाई उभ्याएँ र जब लेखकीय संवेदनाको नजरले आफूलाई निहालेर हेरेँ, त्यसबेला मेरो अन्तस्करणमा एउटा चेतनाको सञ्चार भयो। पैसा र ब्याङ्क ब्यालेन्स मात्रै धन होइन रहेछ। चोखो धन भनेको त समाजले दिएको इज्जत र सम्मान पो हुँदो रहेछ। चल अचल सम्पत्तिले सायद मलाई अहम र अभिमानी बनाइदियो होला, तर मलाई स्वाभिमानी बनाउने काम मेरो लेखन यात्राले गर्यो। त्यही स्वाभिमानले मेरो आत्मालाई घनीभूत गराइदिएको छ। म आम मान्छे हुँ, साधारण मान्छे हुँ भनेर बारम्बार भनिरहँदा सायद पाठकवर्गले यो मान्छे ढोङ गरिरहेको त होइन भनी शङ्का गर्न सक्लान्। तर छातीमा हात राखेर म लेख्दैछु, साँच्चै मैले आफूले आफूलाई ठुलो मान्छे भन्ठानेकै छैन। जीवनमा मैले कहिल्यै ठुल्ठुला इच्छा र आकाङ्क्षा बोकिनँ। म समयको लहरमा पौडी खेल्न रुचाउँछु। कहिलेकाहीँ थकाइ लाग्यो भने किनारमा बसेर आराम गर्छु। आराम गर्ने बेला पनि बालुवामा केही आकृति बनाउन खोज्छु। म जहाँ छु त्यहीँनिरबाट विकासको थालनी गर्न रुचाउँछु। पल सँगसँगै हिँड्ने मान्छे भएको हुँदा मैले साना साना इच्छा र आकाङ्क्षाहरूको खुड्किला टेक्दै अगाडि बढेको छु। 6-7 वर्षको बाल्यकालमा भोगटे गुडाउँदै तुदिखेल पुग्थेँ। सुत्ने बेला भोगटेको सट्टा छालाको बल खेल्ने सपना देख्थेँ। विद्या व्यायामका तत्कालीन गोलकिपर ज्ञानलालले जस्तै बललाई च्याप्प समातेर गोलपोस्ट अगाडि 3 बलड्याङ मार्ने इच्छा राख्थेँ। महावीर क्लबका ब्याक मामाले जस्तै आकाशमाथि बल ढ्वाङ्ग हिर्काउने आकाङ्क्षा राख्थेँ। जब न्यु रोडको मङ्गल घरबाट पहिलो ब्याडमिन्टन ऱ्याकेट किने, तत्कालीन च्याम्पियन अङ्कुर नरसिंह सिंह राणा, शान्तबहादुर बस्नेत र सुशील शमशेरले जस्तै उफ्री उफ्री सट हान्ने कोसिस गर्थे। म जुन अवस्थामा थिएँ म त्यही अनुसारको इच्छा राख्थेँ र इच्छा प्राप्तिका लागि कोसिस पनि गर्थेँ। स्कुले जीवनमा इन्द्रचोकको कालुचाको रेस्टुरेन्टमा खसीको कबाब खान जाने तीव्र इच्छा हुन्थ्यो। पैसा बचाएर कहिलेकाहीँ खान पनि जान्थेँ। बडो प्रख्यात थियो कालुचाको रेस्टुरेन्ट, पैसावालाहरू मात्र जाने गर्थे।
कालुचाको प्रगति देखेर ईर्ष्या गर्ने गफाडीहरूले कुकुरको मासु खसी भनी बेच्यो भनेर हल्ला चलाएपछि बिचरा कालुचाको रेस्टुरेन्ट बन्द भएको थियो। त्यस्तै न्यु रोड भूगोल पार्क अगाडि तत्कालीन जनसेवा हलसँगै मेडिकलको तेस्रो तलामाथि पनि कुखुराको परिकार बेच्ने प्रख्यात रेस्टुरेन्ट थियो। त्यहाँ पनि साथीहरूसँग मिलेर खान जाने गर्थेँ। त्यो रेस्टुरेन्टलाई पनि कुखुराको सट्टा कागको मासु खुवायो भनेर हल्ला चलाइदिएपछि त्यो पनि बन्द भयो। म एउटा मध्यम स्तरको विद्यार्थी थिएँ। स्कुल त जान्थेँ तर पढाइमा कहिल्यै ध्यान गएन। जबरजस्ती पढ्नै नसक्ने, बस सधैँ खेल्न र घुम्नमा रमाउने। छोरा ठुलो मान्छे होस् भन्ने मनसायले आमाले घरमै ट्युसन पढाउन तत्कालीन एटर्नी जनरल मोतीमान बज्राचार्य र वरिष्ठ राजनीतिकर्मी प्रयागराज सिंह सुवाललाई जिम्मा लगाएकी थिइन्। 2013 सालमा बल्ल बल्ल तृतीय श्रेणीमा एसएलसी पास गरियो। त्यसमा पनि म खुब रमाएँ। डाक्टर इन्जिनियर बन्ने कहिल्यै इच्छा राखिनँ। म जस्ता तृतीय श्रेणीमा पास हुनेहरूले छात्रवृत्ति पाउने त सवाल नै भएन। हाहु गर्दै समय बिताइयो। कहिलेकाहीँ अरू साथीहरू जस्तै इन्डियामा पढ्न जाने इच्छासम्म राख्थेँ। के पढ्ने केही मतलब थिएन, बस इन्डियामा पढ्न जाने रहर। केटाकेटीहरूसँगै बसेर पढ्न पाइन्छ भनेर आइएससीमा जबरजस्ती भर्ना भएँ। आइएससीमा तेस्रो डिभिजन आएपछि विदेशमा छात्रवृत्ति लिएर पढ्न जान सकिनँ अनि नेपालमै बिएससी पढेँ। बल्ल तल्ल सेकेन्ड डिभिजनमा बिएससी पास गरिसकेपछि त्यसबेला सबैभन्दा सजिलै पाउन सक्ने कोलम्बो प्लान अन्तर्गत छात्रवृत्ति लिएर देहरादुनमा फरेस्ट्री पढ्न गएँ। कुन विषय पढ्न जाने भन्दा महत्त्वपूर्ण कुरा विदेशमा पढ्न जानु थियो। एसएलसी पास गर्नासाथ विदेशमा पढ्न जाने सोखले बुवासँग जिद्दी गरेर एकपटक म इलाहाबादमा एग्रिकल्चर पनि पढ्न गएको थिएँ, तर राम्रो कलेजमा सिट नपाएपछि फर्केर आएँ। फरेस्ट्री पढ्न जानुभन्दा पहिले मलाई वन जङ्गल र वन्य जीवजन्तुबारे कुनै ज्ञान थिएन। चोक चोकमा गुलेली ढुकुर हान्न जान्थेँ। कहिलेकाहीँ हाँसहरू पाइन्छ कि भनेर सिकारीहरूको पछि पछि लागेर बागमती र विष्णुमतीको तीरमा पुग्ने गर्थेँ। जङ्गल कस्तो हुन्छ त्यो मैले सोचेको पनि थिएन। पहाड भनेपछि स्वयम्भू र चन्द्रागिरीको डाँडा भन्ठान्थेँ। जङ्गल भन्नासाथ गुहेश्वरीको वन सोच्थेँ। चारकोसे झाडी भन्ने नाम सुनेको थिएँ तर कल्पना गरेको थिइनँ। प्रकृतिलाई बुझ्ने र प्रकृतिको काखमा रमाउने मौका मैले देहरादुनमा पाएँ। जागिर खाने सपना मेरो कहिल्यै थिएन। देहरादुनबाट पास भएर आएपछि वन विभागमा जागिर खाएँ। जागिर खाँदा आफ्नो क्षमताले के गर्न सकिन्छ त्यो गर्न तम्सिएँ। गर्न नसक्ने काम मैले सोच्दै सोचिनँ। वन मन्त्रालयमा काम गर्दा एउटा संरक्षण अधिकृतले जे जति गर्न सक्थ्यो त्यो गरेँ। जागिर खाँदा 10 बजेदेखि 5 बजेसम्म अफिसमा बसेर तलब सजिलै पकाउन सक्थेँ। मलाई चुपचाप बस्न मन लागेन। काठमाडौँको मध्य सहरमा हुर्केर पनि अधिराज्यको अधिकतम अन्तरकुन्तर वन जङ्गल चहारेँ। मान्छेले खान नपाएको बेला बाघ पोस्ने भनेर आपत्ति पनि जनायो। यस्तो मानसिकताको परिवेशमा पनि चितवनमा गएर संरक्षणको चेतना जागरण गर्ने र नेपालमा राष्ट्रिय निकुञ्ज स्थापना गर्ने अभियानमा लागेँ। परिबन्धले मलाई जागिरे बनायो, परिवेशले मलाई वनविज्ञ र वातावरणविद बनायो। जब जागिरमा उत्प्रेरणाको साटो बाध्यात्मक सम्झौता गर्नुपर्ने भयो त्यो बेला मैले जागिर छाडेँ। वन विभागको जागिर छोड्ने निर्णय गरेपछि मैले पर्यटन उद्योगमा लाग्ने विचार गरेँ। सुनको व्यापार गर्ने पारिवारिक पेसामा लाग्ने इच्छा नभएपछि झोछेमा मेरो साथी चन्द्रिका श्रेष्ठको ओरिएन्टल लजमा गफ गर्न जाने गर्थेँ। साँझको जमघट त्यही लजमा हुन्थ्यो। झोछेमा घुम्दा घुम्दै ठमेलमा बुवाले किनेको राणाकालीन भवनमा होटल बनाउने सपना बुन्न थालेँ। हामी असनमा बस्ने गर्थ्यौँ। ठमेलको घर हाम्रो परिवारका निम्ति धेरै ठुलो थियो, तर वाङवाङती ठुलो भएको हुँदा भूत बङ्गला जस्तो पनि लाग्थ्यो। होटल बनाउने प्रस्ताव आमा र दाजुलाई राखेँ। उहाँहरूले पनि साथ दिनुभयो। पहिले मलाई उद्यमी भन्ने सोच थिएन। परिबन्ध परिवेशले फेरि मलाई एक्सिडेन्टल उद्यमी बनाएको। होटल चलाउने क्रममा त्यहाँ थुप्रै पर्यटकहरू आउँछन्। यदि ती पाहुनाहरू संरक्षणविद रहेछन् भने म उनीहरूसित भेट्न जान्छु, साथी बनाउँछु। जागिरे जीवनपछि पनि प्रकृतिप्रतिको मोह कहिल्यै घटेन। होटल चलाउँदा चलाउँदै पनि मौका पायो भने वन्य जीवजन्तु सम्बन्धी कामहरू गर्न तम्सिहाल्थेँ। परिबन्धले त मलाई उद्यमी बनाइसकेको थियो, तर आफ्नो मनको सुख र सन्तुष्टिका निमित्त अनुकूल परिस्थिति सिर्जना गर्न काम कहिले छोडिनँ। एउटै पेसामा बन्धक भएर म बाँच्न सक्दिनँ। रमाइलो परिस्थिति र परिवेश म आफै बनाउँछु। प्रकृतिको क्षेत्रमा काम गरेका थुप्रै विश्व प्रसिद्ध संरक्षणविदहरूलाई मित्र बनाउने अवसर मैले होटल चलाउँदा चलाउँदै पाएँ। एक दिन वासिङटन स्थित स्मिथसोनियन इन्स्टिच्युटका निर्देशक क्रिस वेमर र डेभ स्मिथ मेरो होटलमा बस्न आएका थिए। उनीहरूसित सहकार्य गरी मैले कोशी र आसामको जङ्गलमा बामपुड्के बँदेलको खोजी गर्ने परियोजना सुरु गरेको थिएँ। संसारको सबैभन्दा सानो बँदेल पिग्मी हगको अध्ययन गर्न होटलको सबै काम छोडेर विराटनगरको त्रिजुगा, कोशी तप्पु र सुन्दर कुन्दरका वनहरू घुम्न गएँ। ढड्डीको झ्याङमा पाइने यो जङ्गली जनावर हेर्न परालको चाङमा सियो खोज्नु जस्तै गाह्रो थियो। पूर्वको जङ्गलमा त भेटिएन, तर आसामको जङ्गलमा बामपुड्के बँदेलको एक झलकले मलाई चरम आनन्दको अनुभूति दिएको थियो। जङ्गलमा गएर जङ्गली जीवजन्तु र चरा हेर्ने सोख पनि गजबको हुन्छ। एउटा लोपोन्मुख चरा वा हिमचितुवाको दर्शन गर्न संसारको कुना काप्चाबाट प्रकृति प्रेमीहरू हिमाल छिचोल्दै महिनौसम्म पदयात्रा गर्छन्। लोप हुन लागेको एउटा जङ्गली जनावर हेर्न महिनौसम्म सुनसान जङ्गलमा भौतारिन्छ। यो एउटा आफ्नै खालको रोमाञ्च हो। शब्द र वाक्यले यसलाई व्याख्या गर्न सकिँदैन। भतभत पोल्ने आसामको जङ्गलमा हात्ती चढ्दै र हात्ती नै हराउने हड्डीहरू छिचोल्दै एक फुटे बामपुर्के बँदेल खोज्नु र भेट्टाउनु भाग्यले साथ नदिकन सम्भव नै हुँदैन। गोलीको रफ्तार झैँ सुत्त दौडिने बामपुर्के बँदेलको एक झल्कोले मेरो जीवनलाई धन्य बनाएको छ। चरम आनन्दको त्यो रोमाञ्चित अनुभूतिलाई एउटा प्रकृति प्रेमीले मात्र अनुभव गर्न सक्छ। होटल उद्योग सञ्चालन गर्दै आफ्नो शैक्षिक एवं पेसागत मोजको स्वाद लिन समय समयमा म संरक्षणमुखी कामहरू अवैतनिक रूपले गरिरहन्छु। उद्योग व्यापारको कमाइबाट आफ्नो प्राज्ञिक काममा संलग्न हुन पाउनु मेरो लागि सन्तुष्टि र गर्वको कुरो हो। कमै संरक्षणविदहरू मात्र आफ्नो समय र पैसा खर्च गरेर अध्ययन र अनुसन्धान गर्छन् होला। मैले निजी खर्चमा कैयौँ पटक अन्नपूर्ण क्षेत्रको पदयात्रा गरेर यस क्षेत्रमा संरक्षण र विकासको परियोजनाको अवधारणा तयार गरेको थिएँ। मेरो परिकल्पना र अवधारणा अनुरूप अन्नपूर्ण क्षेत्रमा संरक्षण र विकासको परियोजना पनि सुरु भयो। त्यो बेला मलाई असाध्यै खुसी लागेको थियो, तर मैले त्यो खुसी जनसमक्ष बाँड्न सकिनँ, किनभने पञ्चायती कालको राजनीतिक परिवेशमा आफ्नो सोचलाई आफ्नो भन्न सक्ने साहस ममा थिएन। आफूले जन्माएको बच्चालाई कसैले अपहरण गरेको जस्तो अनुभूति भएको थियो त्यो घटनाले। प्रकृति र जैविक विविधता अध्ययन गर्ने क्रममा हासिल गरेको ज्ञानले मलाई नेपालको पर्यटन बुझ्न धेरै सजिलो बनायो। पर्यटन उद्योगलाई प्रकृति र संस्कृतिसित मिसाएर चलाउने प्रयत्न गर्दा सौभाग्यवश मैले आफ्नो प्राज्ञिक ज्ञान र अनुभवलाई थाती राख्नु परेन। प्रकृति सम्बन्धी ज्ञान मेरो उद्योगका लागि ऊर्जा बन्न पुग्यो। हुन त पर्यटन व्यवसाय चलाउँदै गर्दा वन जङ्गल र पहाडहरू घुम्ने बेला मैले प्रकृतिलाई आफ्नो उद्योग व्यापारमा संलग्न गर्ने विचार गरेको थिइनँ। प्रकृति र पर्यटनको सम्मिश्रण गरी पर्यटनको अवधारणा बनाउन मलाई परिबन्ध र परिवेशले नै सिकाएको। यसरी प्राकृतिक स्रोत र सम्पदाको ज्ञानले मलाई नेपालको पर्यटन क्षेत्रमा आफ्नै स्थान र पहिचान बनाउन सहयोग गर्यो। त्यो बेला पर्यटन उद्योग धेरै सानो थियो, पर्यटन मन्त्रालय नै थिएन। पर्यटकीय गन्तव्यस्थल भनेकै काठमाडौँ मात्र थियो। सोल्टीका प्रभाकर शमशेर, अन्नपूर्णका सहदेव शमशेर राणा, यति ट्राभलका ज्योतिलाल खन्ना र शङ्कर होटलका रामशङ्कर श्रेष्ठहरूले चाहेअनुसार पर्यटन विभाग चल्ने गर्थ्यो। प्रभाकर धेरै नबोल्ने, सहदेव कूटनीतिक, ज्योति व्यापारिक र रामशङ्कर मौजी खालका व्यक्ति भएको हुँदा म रामशङ्करसित नजिक हुन पुगेँ। म उनको काम गर्ने शैलीदेखि प्रभावित भएँ। जस्तोसुकै तनावग्रस्त अवस्थामा पनि उनी हाँसी हाँसी ठट्टा गर्दै काम गरिरहन्थे। ठट्टै ठट्टामा उनले अरूलाई पनि काम गराइरहेका हुन्थे। आफ्नो होटलमा आउने पर्यटकहरूसँग पनि त्यत्तिकै रमाइरहेका हुन्थे। पेसागत ज्ञान बिना नै होटल चुस्त तरिकाले व्यवस्थापन र सञ्चालन गर्न सक्ने रामशङ्करको क्षमतादेखि म सधैँ प्रभावित हुन्थेँ। उद्योग व्यापार गरिरहँदा पनि मैले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय संरक्षण संस्थाहरूसित नाता तोडिनँ। उनीहरूसित पेसागत सम्बन्ध गाँसिरहेँ। यसले मेरो कमाई खाने पेसालाई समेत प्राज्ञिक बनाइदियो। प्रकृति र पर्यटनलाई एउटा सिक्काको दुई पाटा बनाउन साथ पर्यटनको विशाल सम्भावनालाई हेर्न सक्ने भएँ। परिबन्धले जुराइदिएको पर्यटन उद्योगलाई समय सापेक्ष ढाल्दै अगाडि बढ्दा मलाई एउटा नयाँ पहिचान दियो। खोला तरेर मैले लौरोलाई बिर्सनु परेन। वन विज्ञानमा मैले हासिल गरेको शैक्षिक योग्यताले मलाई पर्यटन उद्योग चलाउन तुलनात्मक लाभ प्रदान गर्यो। प्रकृतिलाई अँगालो मार्दै पर्यटनलाई आफ्नो पेसा बनाउँदा एउटा नयाँ ऊर्जा प्राप्त भएको मैले महसुस गरेँ। आफ्नो उद्योग व्यापारमा मात्र होइन, सन्तुलित संरक्षण विकासको अवधारणाले मलाई अरू क्षेत्रमा पनि धेरै सहयोग पुर्यायो। अन्नपूर्ण क्षेत्रको संरक्षण र विकासको अवधारणा यही सोचको मुहानबाट निस्केको हो। आफ्ना सबै होटलहरू पनि हरियाली बनाउने काममा लागेँ। उद्योग व्यापारलाई समेत प्राज्ञिक बनाउन पाउनु मेरो लागि सौभाग्यको कुरा हो र यो परिबन्ध र परिस्थितिले नै जुराइदिएको हो। समाजसेवाको क्षेत्रमा पनि म संयोगवश आकस्मिक घटनाक्रमको कारणले प्रवेश गरेको हुँ। जब मेरी छोरी र पहिलो श्रीमतीको 3 महिनाको अन्तरालमा क्यान्सरबाट मृत्यु भयो, दुखेको मनको घाउलाई मलमपट्टि लगाउन समाजसेवाको क्षेत्रमा लागेको थिएँ। बाध्य भएर काम नगर्ने र काम गर्दा बोझ नठानी रमाई रमाई काम गर्ने मेरो स्वभाव छ। यही भएर होला सायद कल्पनै नगरेको क्षेत्र र विधामा पनि मैले असफलता भोग्नु परेन। जुन काम मलाई बोझ हुन्छ त्यो काम म गर्दै गर्दिनँ। जे जति काम गरेँ समयको धारमा बहँदै रमाइलो गर्दै गरेँ। समाजसेवामा काम गर्दा पनि मन वचन कर्मले मात्र होइन, तन मन धनले पनि काम गरेँ। जब म 60 वर्ष पुगेँ, अवकाशको मर्मलाई नबुझी मैले विक्रम सम्वत 2060मा आफ्नो कामबाट अवकाश लिने योजना बनाएको थिएँ। सक्रिय मान्छेले सन्यास लिँदा समयको सदुपयोग गर्न सकेन भने कन्फ्युज हुँदो रहेछ। उद्योग र व्यापार छाडेर घरमा बसी उद्देश्यविहीन जीवन बिताउँदा मलाई 5 महिनामा उकुस मुकुस भयो। टेलिभिजन र पत्रिकाहरूमा नकारात्मक र निराशवादी खबरहरू पढ्दा र सुन्दा मन झन् नकारात्मक हुन थाल्यो। ढिलो चाँडो मैले अवकाश जीवनको अवस्था र यसको वास्तविकता बुझेँ। अवकाश जीवन भनेको चुपचाप जीवन बिताउनु होइन रहेछ। आफ्नै तरिकाले पुनः सक्रिय भई बाँकी जीवन अर्थपूर्ण बनाउनु पर्ने पो रहेछ। यही क्रममा मैले बिस्तारै के कस्ता कामहरू गर्न सक्छु भनेर सोच्न थालेँ। ओह्रालो लागेको जीवनलाई रमाइलो कसरी बनाउने, अन्तिम घडीसम्म सन्तुष्टिले कसरी बाँच्ने भन्ने विषयको चिन्तन गर्न थालेँ। जुन बेलामा सक्रिय उद्यमीबाट अवकाश लिन खोजेको थिएँ, त्यो बेला देशमा विद्रोही माओवादी र सरकारबीच चर्केको द्वन्द्व उत्कर्षमा पुगेको थियो। अन्यलपूर्ण राजनीतिक र सामाजिक अवस्थाले हरेक नेपालीको मनमा डर, त्रास र निराशा छाएको थियो। आशा र विश्वासमा बाँच्ने आधार क्षीण हुँदै गइरहेको थियो। त्यही बेला परिवारले विदेशमा गई काम गर्ने सोच समेत बनायो।
देश छोडेर कहाँ जाने? हुन त त्यो बेला मैले गर्न सक्ने केही थिएन, तैपनि आफ्नो सकारात्मक सोचको झ्याउले एउटा आस्था र विश्वासको मन्दिर निर्माण गर्न थालेँ। कर्मचारी भएर काम गर्दाको अनुभव, एउटा उद्यमीको सोच, स्वदेशको अथाह स्रोत र साधनको ज्ञान र जीवनको कठिन उतार चढावको भोगाई आदिलाई समेटेर आफ्नै देशको माटोमा भविष्य खोज्ने निर्णय गरेँ। सबैभन्दा पहिले मनलाई आशा र विश्वासको बाटोमा डोर्याउन कर्म गर्दा गर्दै निष्पत्त अँध्यारोमा केही झिल्का भए पनि उज्यालो खोज्न थालेँ। मनको आँखा खोल्दा रातमा पनि दिन देख्न सकिँदो रहेछ। त्यसबेला देश भत्तापुङ्ग थियो। झिनो आश गर्ने ठाउँ थिएन। त्यो निस्सासिने यथार्थ थियो। यही देशमा अथाह अवसरहरू पनि छन्, यो पनि यथार्थ हो। बस मैले आफ्नो ध्यान सम्भावनामा मात्र केन्द्रित गरेँ। फलस्वरूप सोच किताबको गर्भाधान भयो। देशको अत्यन्त नाजुक अवस्थामा भएभरको सम्पत्ति उद्योगमा लगानी गर्न आत्मबल र आत्मविश्वासको खाँचो थियो। सोच त्यही खोजको पूर्वाभ्यास थियो। पछि पाठकहरूले सोच किताब मन पराएपछि मात्र आफूभित्र लुकिरहेको लेखकीय गुणको महसुस भयो। मैले बुझेँ, मानिसभित्र अनेक अदृश्य शक्ति लुकेको हुँदो रहेछ। हामी अरूको क्षमता सजिलै थाहा पाउँछौँ, आफूभित्र लुकिरहेको शक्ति हतपति थाहा हुँदो रहेनछ। काम गर्दा गर्दै ती अदृश्य शक्तिहरू प्रस्फुटन हुँदै जाँदा रहेछन्। मेरा पहिलेका तीनवटै किताब निश्चित उमेर समूहका लागि लक्षित थिए। ती सबै किताब मेरो आत्मकथामा आधारित छन्। अर्को किताब लेख्दैछु भन्ने थाहा पाएपछि एकजना साथीले अब फेरि अर्को किताब, यसपालि तपाईँको आत्मकथाबारे होइन अर्कै खालको किताब लेख्नुहोस् भनी सुझाव दिए। मलाई पनि त्यस्तै लाग्थ्यो, सधैँ व्यक्तिगत गन्थन मात्र पाठकले कति नै रुचाउलान् र भनेर। तर के गर्ने, म व्यावसायिक लेखक होइन, न त साहित्यकार नै हुँ। दर्शन, उपन्यास, निबन्ध मलाई लेख्न आउँदैन। निश्चित विषयवस्तुमा म किताब लेख्न सक्दिनँ। मेरो साथीले नयाँ खालको किताब लेख्नुहोस् भनेपछि निरुत्साहित भएर लेख्न पनि छोड्न खोजेको थिएँ। पछि मैले विचार गरेँ, एक दुईजनाले निरुत्साहित गर्यो भन्दैमा आफ्नो लेखन कर्म नै रोक्नुपर्छ भन्ने के छ र? जब एउटा कविले सामान्य फुलको बारेमा दशौं पेज कविता रच्न सक्छ भने 60 वर्षको मेरो सक्रिय जीवनमा अहिले पनि थुप्रै अलिखित घटनाक्रम र अनुभवहरू बाँकी छन्। तिनलाई विभिन्न आयामबाट प्रस्तुत किन नगर्ने? छातीको अँध्यारो पाटोमा किन लुकाइराख्ने? अघिल्ला किताबमा समावेश नगरेका थुप्रै घटनाहरू बाँकी छन् जसले अहिले पनि तरङ्गित बनाइरहन्छन्। ती अनुभवहरूलाई अरूसित किन नसाट्ने? अझ पनि मलाई धेरै अनुभव बाँड्नु छ, धेरै लेख्नु छ। फेरि एउटा क्रियाशील मान्छेको जीवनमा हरपल हर क्षण नयाँ नयाँ घटनाहरू घटिरहन्छन्। सोच खोजपछि मेरो क्रियाशीलतामा पूर्ण विराम लागेको त छैन नि। झन् बुढेसकालका बावजुद पनि दिन प्रतिदिन मेरो सक्रियता र क्रियाशीलता बढिरहेको महसुस हुन्छ। एउटा उपन्यासकारले कल्पनाको आधारमा एकपछि अर्को उपन्यास लेखिरहन्छ भने मैले आफ्नो अनुभवका आधारमा व्यावहारिक र कमन सेन्सका कुराहरू जुन परिवर्तनशील छन् त्यसलाई किन फेरि फेरि लेख्न नसक्ने? दर्शनका कुरा गर्नु दार्शनिकको काम हो। म दार्शनिक होइन, म एउटा श्रमजीवी उद्यमी हो। सानै काम किन नहोस्, म उपलब्धि र प्रतिफलमा विश्वास गर्ने भएकाले मैले त्यसलाई फेरि पुस्तकका रूपमा प्रस्तुत गर्ने जमर्को गरेको छु। लेखन पेसा पनि नाफामूलक नै रहेछ। नाफा आर्थिक होइन, एउटा पहिचानको, एउटा सम्मानको। मैले यो कामको थालनी नगरेको भए म सयौँ वन विज्ञमध्ये एक हुन्थेँ होला, लाखौँ उद्यमीमध्ये एक हुने थिएँ होला। त्योभन्दा बढी अरू के नै हुन्थ्यो होला र? मन, वचन र कर्मले काम गर्ने थुप्रै समाजसेवीहरू छन्। म जस्तालाई सजिलै किन्न सक्ने हजारौँ साहु महाजन छन्। आज मैले कर्ण शाक्यको सानो पहिचान पाएको छु, किनभने मैले आफ्नो जीवनका साना ठुला अनुभव र घटनालाई पुस्तकको पानामा राख्न सकेँ। मेरो असफलता र सफलताका कथाले युवालाई मार्गदर्शन दियो, कसैलाई काम गर्न उत्प्रेरित गर्यो। म सामाजिक कामका लागि कहिलेकाहीँ सक्दो आर्थिक सहयोग गर्ने गर्छु, तर एउटा लेखकका हैसियतले युवाहरूमा आत्मविश्वास जगाउन सकेकोमा म बढी सन्तुष्ट भएको छु। लेखकीय इज्जत र सम्मान जति मलाई मेरा पाठकहरूले दिए, मेरो परिवार, इष्टमित्र र मिल्ने साथीहरूले दिएको अनुभव मैले गरेको छैन। यो कस्तो विडम्बना हो, मलाई थाहा छैन। परिवारका कतिले त मेरा किताब पनि पढेका छैनन्। पढेकै भए पनि उनीहरूले यसबारे विरलै चासो देखाउँछन्। परिवार, इष्टमित्र र मिल्ने साथीहरूले मलाई एउटा सफल उद्यमी बन्नमा सहयोग गरेका होलान्, तर लेखक बन्न मलाई मेरा पाठकहरूले नै प्रेरणा दिएका हुन्। कहिलेकाहीँ मेरा परिवार र मिल्ने साथीहरूसँग कहीँ जाँदा जब मेरा पाठकहरू मसित अटोग्राफ लिन आउँछन् र फोटो खिच्न आउँछन्, त्यो बेला उनीहरूले कुनै प्रतिक्रिया देखाउँदैनन्, मानौ त्यो केही होइन जस्तो व्यवहार गरिदिन्छन्। उनीहरूले मेरो जीवनको एउटा घनीभूत पाटोलाई उपेक्षा गरेको जस्तो महसुस हुन्छ अनि म अलि आश्चर्य हुन्छु र अलि दुखी पनि। त्यो बेला मेरो सुखका ती क्षणहरूमा अलिकति मात्रै सहभागी भइदिएको भए म धेरै सन्तुष्ट हुने थिएँ। आफन्तहरूको त्यो निष्क्रिय र स्वभाव र व्यवहारलाई मैले बुझ्न सकिनँ। यो मैले मात्र महसुस गरेको हुँ वा अरू लेखक र स्रष्टाहरूले पनि भोगेको कटु सत्य हो, जान्ने खुल्दुली भइरहन्छ। दुई शब्द तारिफ गर्दा कोही खुसी हुन्छ र कसैलाई थप राम्रो काम गर्ने प्रेरणा मिल्छ भने यसमा म कहिले कन्जुस्याइ गर्दिनँ। यति भन्दा भन्दै पनि मबाट समय समयमा भुल हुने गरेको छ। जब मलाई भुल गरेको ज्ञान हुन्छ तब म पश्चाताप गरेर माफी माग्ने गर्छु। यसो गर्दा मन हलुङ्गो हुन्छ। यो सानो कुरा हो, तर हामी जसलाई साधारण कुरा भन्दै बिर्सिदिन्छौँ, मलाई लाग्छ ती ससाना कुराहरूलाई हामीले बेला बखतमा सम्झिरहनुपर्छ, अन्यथा बुद्धिमान भएर पनि मूर्ख हुन पुग्छौँ।
कामना प्रकाशनका प्रधान सम्पादक पुष्करलाल श्रेष्ठसँग मेरो पुरानो चिनजान छ। उनका बुवा भरतलाल श्रेष्ठ मभन्दा केही वर्ष जेठो भए पनि उद्यमीको नाताले हामी एकअर्कासित परिचित छौँ, एकअर्काको सम्मान गर्छौँ। पुष्करले कलिलो उमेरमै प्रकाशनको व्यवसाय थालेर सञ्चार माध्यममा नयाँ आयाम सुरु गरेका हुन्। पछि उनले मनोरञ्जनमूलक लोकप्रिय सिने पत्रिका कामनाको प्रकाशन सुरु गरे। कामनापछि खोजमूलक पारिवारिक पत्रिका साधना निकाले। त्यसपछि सन्ध्याकालीन महानगर र राष्ट्रिय दैनिक नेपाल समाचार पत्रको प्रकाशन सुरु गरे। सीमित स्रोत र साधन समेटेर सञ्चारको क्षेत्रलाई प्रकाशन उद्योगका रूपमा संस्थागत विकास गर्ने केही चुनिएका व्यक्तिमध्ये पुष्कर अग्र स्थानमा पर्छन्। पार्टीमा भेटेको बेलामा सधैँ पुष्करको उद्यमशीलताको तारिफ गर्थे। नेपालका उद्यमीहरूको सङ्घर्षशील जीवनको कथालाई भेटेर म सक्छु भन्ने किताब प्रकाशन गर्ने बेला मैले उनलाई भुसुकै बिर्सेछु। विवाह भोजमा सबैभन्दा नजिकको नातेदारलाई नै निमन्त्रणा पठाउन बिर्सिए झैँ मैले सञ्चारको क्षेत्रलाई औद्योगिकीकरणतिर लैजाने पुरुषलाई नै बिर्सन पुगेँ। भेट्दा जहिले पनि उनको योगदानको तारिफ गर्ने, तर लिखित रूपमा मूल्याङ्कन गर्ने बेला बिर्सिएपछि मलाई लाग्यो उनको अवश्य चित्त दुखेको होला। म सक्छु किताब प्रकाशन भएको 2 वर्षपछि मात्र मैले गल्ती भएको चाल पाएँ। पुष्करले मलाई कुनै गुनासो गरेनन्। जुन बेला मैले गल्ती महसुस गरेँ, एक क्षण पनि बर्बाद नगरी मैले उनलाई टेलिफोन गरेर आफूले गरेको भुलप्रति खेद प्रकट गरेँ। पुष्कर पनि खुसी भए। दाई, कागजको खोस्टोमा प्रशंसा गर्नुभन्दा आफ्नो मनको पानामा राख्नुभयो, त्यही नै मेरा लागि ठुलो कुरा हो, उनले सहजता देखाए। पुष्कर मेरा छोरा उमेरका छन्। आफूभन्दा कान्छो व्यक्तिसित क्षमा माग्दा मन हलुङ्गो हुन पुग्यो। म जस्ता हजारौँ अनुभवी श्रमजीवी र बुद्धिजीवीहरू यो देशमा छन्। उनीहरूले पनि आफ्ना कमी कमजोरी, क्षमता, सफलता असफलताका अनुभवलाई सार्वजनिक गर्न सके भने धेरै भाइ बहिनीहरूले स्कुल र कलेजमा नपढाइने थुप्रै मूलभूत व्यवहारिक ज्ञान हासिल गर्न सक्छन्। म सक्छु लेख्ने बेला 25-30 जना नेपाली उद्यमीहरूको सङ्घर्षशील कथा सङ्कलन गर्ने क्रममा मैले समाचार पत्रका स्तम्भकार कमल ढकालको सहयोग लिएको थिएँ। एक दिन मैले उनलाई नेपालका केही सफल व्यक्तित्वहरूको आत्मकथा लेख्न घोस्ट राइटिङको काम किन नगर्ने भनेर सुझाएको थिएँ। उनले अहिले 10-12 जना विशिष्ट व्यक्तिहरूको बायोग्राफी लेखिरहेका छन्। हरेक मानिस आफैमा एउटा पुस्तक हो। कसैले लेख्न सक्ला, कसैले नसक्ला, कसैको फुर्सद होला, कसैको नहोला। मानिसले जीवनमा सिकेका भोगेका व्यावहारिक ज्ञान वास्तवमा मूल्यवान हुन्छन्। उनीहरूको मनभित्र लुकिरहेको कथालाई कमल ढकालले घोस्ट राइटिङ मार्फत जनसमक्ष ल्याउनु प्रशंसनीय कुरा हो। यद्यपि यो विधामा पनि आफ्नै प्रक्रिया, प्रविधि र प्रोटोकल हुन्छ, जुन लेखकले ध्यान पुर्याउनै पर्छ। आत्मकथा अदृश्य ज्ञानको स्रोत हो। जुन देशमा आत्मकथा लेख्न लायक नागरिक हुन्छन् त्यो देश प्रगतिको पथमा लम्किन सक्छ। कसको तागत छ, ल्याकत कति छ, त्यो थाहा पाउन अक्षरले नै कोर्नै पर्छ। जब समुद्रको किनारमा रहेको बालुवाको एउटा कणको पनि यो संसारमा अस्तित्व छ भने एउटा चिन्तनशील प्राणी मानवीय इतिहासबाट कसरी हराएर जाने? बालुवाको एउटा कणको इतिहास कति धनी छ, लाखौँ लाख वर्षको इतिहास बोकेको छ यसले। प्राकृतिक प्रकोप, हावाहुरी, बाढी पहिरोसित ठक्कर खाँदै एउटा ठुलो चट्टान फुटेर घिस्रँदै पस्रँदै खिँदै अन्त्यमा गएर एउटा कणमा परिणत हुन्छ। त्यही बालुवाको कणले यो संसारमा आफ्नो भौतिक उपस्थिति जनाइरहेको छ। प्रकृतिको कालखण्डमा बाँच्ने हामी चिन्तनशील मानिस क्षण क्षणमा सोच्छौँ, कुरा गर्छौँ। त्यस्तो मानिस मरेर गएपछि त्यसै हराउँदा पनि सृजनशीलता हरायो। के त्यो हामीले कहिले सोच्यौँ? लेखनयोग्य, पठनयोग्य र ग्रहणयोग्य कुराहरू यदि हामीसित छन् भने तिनलाई किन नबाँड्ने? ज्ञान बाँड्नु धन बाँड्नु पनि ज्ञान बाँड्नु धन बाँड्नु भन्दा पनि बढी पुण्यको काम हो। धन सकिन्छ तर ज्ञानको कुण्डबाट जति ज्ञान झिकिन्छ त्यति नै ज्ञानको मूल फुटेर भरिन्छ। ज्ञान बाँड्ने गुरु दान दिने महाजनभन्दा ठुलो हुन्छ। यस्तै विचारले ठुलो दार्शनिक कृति नभए पनि मैले आफ्नै खालको विचार, भावना र अभिव्यक्तिहरू मेरो किताबमा प्रस्तुत गर्ने कोसिस गरेको छु। मैले भन्ने गरेको छु, म लेखक होइन। लेखक यो मानेमा पनि होइन, किनकि म आफै राम्रो पाठक होइन। म धेरै किताब पढ्न सक्दिनँ। पढिहालेँ भने पनि स्पिड रिडिङ यानि किताबको एउटा पाना एकैचोटि हेरेर मुख्य मुख्य अंशहरू मात्र पढ्छु र त्यसको निचोड खोज्ने प्रयास गर्दछु। कसै कसैले सोच किताब पावर अफ पोजिटिभ थिङ्किङ भन्ने अङ्ग्रेजी किताबबाट अभिप्रेरित भएको भनी भन्छन्। त्यो सत्य होइन। सत्य त के हो भने मैले त्यो किताब पढेकै थिइनँ। त्यो किताब मात्र होइन, कुनै पनि व्यक्तित्व विकास सम्बन्धी पुस्तकहरू मैले पढ्ने गरेकै छैन। सकारात्मक सोच राखेपछि राम्रो हुन्छ भन्ने कुरा गीता, रामायण, महाभारत र असङ्ख्य धार्मिक ग्रन्थहरूमै वर्णन गरिएको हुँदा यस्ता कुरा जान्नको निम्ति कुनै अङ्ग्रेजी किताब पढ्नु पर्दैन भन्ने मलाई लाग्छ। यदाकदा सफल मानिसको आत्मवृत्तान्तमा आधारित किताबहरू पढ्छु। कोरा सैद्धान्तिक र क्लिष्ट प्राज्ञिक, खास गरी व्यक्तित्व विकास सम्बन्धी लेख, आलेख र किताबहरू त पढ्दै पढ्दिनँ। ती सब मलाई गुदी नभएको फल जस्तो लाग्छन् र अलि आडम्बरी पनि। जति पढे पनि गोलमोटोल परिणामविहीन। जति पढे पनि गोलमोटोल परिणामविहीन। सिन्को नभाँच्ने व्यक्तिको उपदेश पढिरहँदा कहिलेकाहीँ आफै मूर्ख भए जस्तो लाग्छ। म उद्यमी व्यापारी पनि भएकाले मैले किताब लेख्दा साँच्चै कर्ण शाक्यले किताबै लेखेका हुन् त भनेर शङ्का गर्ने शङ्कालुको पनि कमी रहेनछ। एकताका एभिन्युज टेलिभिजनले सञ्चारकर्मीहरूको एउटा तालिम आयोजना गरेको थियो। त्यो कार्यक्रममा भास्कर राज कर्णिकारले मलाई पर्यटनको बारेमा केही बोलिदिन निम्ता गरेका थिए।
त्यहाँ 80-90 जना युवा सञ्चारकर्मी थिए। बोल्ने बेला सहभागीहरूको ध्यानाकर्षण भयो भन्ने गजबको भाषण गर्न सकिँदो रहेछ। त्यो बेला मेरो विचार सबैले ध्यानपूर्वक सुनिरहेका थिए र सान्दर्भिक जिज्ञासा पनि उठिरहेका थिए। त्यही बेला एकजना सहभागीले मलाई भने, तपाईँ त अरूलाई लेखाएर आफ्नो नाममा किताब छाप्नुहुन्छ रे, हो? अहिलेसम्म यस्तो प्रश्न मलाई कसैले पनि सोधेको थिएन। एकछिनमा अक्क न बक्क भए। त्यो प्रश्नले अरू सहभागी पनि चकित भए। मैले ती भाइलाई भने, मैले यहाँ धारा प्रवाह बोलिरहेको 2 घन्टा भयो, के तपाईँलाई म मूर्ख, अज्ञानी र बुद्धु जस्तो देखिन्छु? हल एकदम स्तब्ध थियो। मलाई लाग्यो सहभागीहरू मदेखि होइन, मलाई प्रश्न गर्नेको अज्ञानताले स्तब्ध थिए। त्यो बेला मेरो कति पनि चित्त दुखेन। मैले ती भाइलाई हेरेर स्पष्टीकरण दिएँ, हेर्नुहोस्, हामी र हाम्रो सोच ऐना जस्तै हुन्छ। जसले ऐना हेऱ्यो उसले आफ्नै अनुहार देख्ने हो। कसैले मलाई गधा भन्यो भने मेरो पुच्छर छैन, म कहाँ गधा हुन्छु र भनी भनिरहनुपर्छ। केही समालोचकहरूले मेरा किताबहरू अर्ती दिने खालका भए भनेर पनि आलोचना गरेका छन्। मैले मेरो किताबहरूमा आफ्ना अनुभव मात्र साट्न खोजेको छु, कसैलाई अर्ती दिन खोजेको छैन। छोराछोरीले त अचेल अर्ती सुन्न चाहँदैन भने अरूले दिएको अर्ती कसले सुन्छन् र? म आफै पनि आँखा चिम्लेर अरूको अर्ती सुन्दिनँ। आफ्नो ऐना नहेरी अरूलाई उपदेश दिँदा कहिलेकाहीँ जनता जनार्दनलाई मूर्ख र अज्ञानी सम्झिरहेको जस्तो लाग्छ। यो पाठकप्रति इज्जत र सम्मान गर्न नसक्नु हो। भन्न र लेख्न धेरै सजिलो छ, भने जस्तो लेखे जस्तै र बोले जस्तै काम गर्न भने त्यति सजिलो छैन। ठोस योगदान बिना अरूसँग त्याग र तपस्याको कुरा गर्नु आडम्बर मात्र हुन जान्छ। जुन गर्न सकिन्छ त्यति मात्र बोल्नुपर्छ र लेख्नुपर्छ। समाधान र विकल्प नहुने समस्या खोतल्ने काम म गर्न चाहन्न। यदि मैले कसैको आलोचनात्मक टिप्पणी गरेको रहेछु भने पनि उसको ठाउँमा एकचोटि आफू उभिएर यसो गर्थेँ भनेर समाधानसहितको प्रतिक्रिया दिने गर्छु। पहिले पहिले पत्रिकामा म समसामयिक विषयमा थुप्रै लेखहरू लेख्ने गर्थेँ। लेख लेख्ने बेलामा मेरो इच्छा हुन्थ्यो कमसेकम नेता र नीति निर्माताहरूले पढिदिउन्, मेरो विचार पढेर उनीहरूमा थोरै मात्र भए पनि सकारात्मक परिवर्तन आओस्। जति लेख लेखे पनि भालुलाई पुराण सुनाए जस्तै भएपछि मैले लेख लेख्नै छाडिदिएँ। मोज पुस्तकमा मैले अवकाश प्राप्त व्यक्तिहरूलाई ध्यानमा राखी उनीहरू कसरी सक्रिय भई जीवन अर्थपूर्ण तरिकाले बिताउन सक्छन् भन्ने आफ्नो अनुभव र तिता मिठा घटनाक्रम सहितका उपायहरू वर्णन गर्ने कोसिस गरेको छु। जीवनको सुनौलो साँझमा लेखेको हुँदा मैले यस पुस्तकमा विकल्प र समाधान बिनाको समस्या कोट्याउने कोसिस गरेको छैन। एउटा वस्तुवादी व्यक्ति हुनुको नाताले म आफूले अनुभव गरेका व्यावहारिक र धरातलीय कुराहरू मात्र पोखेको छु। एजुकेसनल बुक हाउसका मालिक अन्जान श्रेष्ठले भ्रिकुटीमण्डको पुस्तक मेलामा we can डुका चर्चित लेखक शिव खेडा र मलाई सँगै राखेर हस्ताक्षर कार्यक्रम आयोजना गरेका थिए। अन्जानले शिव खेडा र मेरो परिचय गराइदिए। मुसुक्क हाँसेर उनले मेरो अभिवादन स्वीकारे, तर कुनै वार्तालाप गरेनन्। म पनि उनीसँगै बसेर सोच र खोज किताब किन्नेहरूलाई हस्ताक्षर दिँदै थिएँ। त्यो बेला विश्व प्रसिद्ध लेखकसँगै बसेर पाठकहरूलाई हस्ताक्षर दिइरहँदा मलाई सङ्कोच लागिरहेको थियो। अत्यन्त आकर्षक व्यक्तित्वका धनी शिव खेडा सुट पाइन्ट लगाएर किताब किन्नेहरूलाई हाँसी हाँसी अटोग्राफ दिँदै थिए। बीचबीचमा केही युवाहरू आफ्नो नोटबुकहरूमा उनको अटोग्राफ लिन आउँथे। एक दुईचोटि त उनले हस्ताक्षर गरिदिए, तर पछि म यहाँ मेरो किताबको हस्ताक्षर गर्न आएको भनी नोटबुकमा हस्ताक्षर दिन मानेन। मेलामा मेरा किताब किन्ने ग्राहकहरू पनि कम थिएनन्। थुप्रैले मेरो किताब किनेको देखेर शिव खेडाले सोधे, यो कस्तो खालको किताब हो? मेरा पाठकलाई हस्ताक्षर दिँदै मैले भने, अमलेट बनाउन पहिले फुल फुटाल्न जान्नुपर्छ भन्ने व्यावहारिक किताब हो। समालोचकहरूले जे जस्तो प्रतिक्रिया दिए पनि मेरा लेख र किताबहरू पढेर पाठकले मेरो सकारात्मक प्रतिक्रिया नै दिने गरेका छन्। पत्रकार अशोक सिलवालले भनेका थिए, पहिले पहिले पत्र पत्रिकामा छापिने लेखहरू वाक्य र शब्दको सञ्जालयुक्त साहित्यिक पाराको हुन्थे। लेख मात्र होइन, पुस्तकहरू पनि जटिल खालका भएको हुँदा आम पाठकले सजिलै पढ्न सक्दैनथे। तर आजकल थुप्रै लेख र पुस्तकहरू सरल बोलीचालीको भाषामा लेखिन थालेका छन्। म घटनाक्रमले बनाएको लेखक मात्र हुँ। लेखक हुँला, नाम कमाउला भनेर किताब लेखेको थिइनँ। जब विषम राजनीतिक परिस्थितिमा आफूसित भएभरको सम्पत्ति लगानी गरे, मनभित्रको डर र त्रासलाई न्यूनीकरण गर्न देशको सकारात्मक पक्षलाई निहाल्दै निराशाका बादलहरू हटाउन राम्रा राम्रा कुराहरू के के छन् भन्दै खोतलेर सोच किताब लेखेको थिएँ। मनमा जे आयो त्यही पानाहरूमा पोखिदिएँ। त्यसैले पनि म आफूलाई आकस्मिक एक्सिडेन्टल लेखक भन्न रुचाउँछु। 3वटा किताब लेखिसकेपछि समाजलाई परिवर्तन नै गर्ने हो भने किताब लेख्नुभन्दा सायद फिल्म बनाए चाँडै परिवर्तन गर्न सकिएला कि भन्ने सोचले पल फिल्म निर्माण गरेँ। फिल्मले दिमागमा कति परिवर्तन गर्छ भन्ने कुरा म आफैले अनुभव गरेको हुँदा चलचित्रको क्षेत्रमा केही न केही गर्ने चाहना आयो र गरेँ पनि। मैले जानेर बुझेर यी कामहरू गरेको होइन, बस एउटा घटनाक्रमले मलाई फिल्मकर्मी पनि बनाइदियो। परिस्थितिसँग हातेमालो गर्दै अगाडि बढ्ने मानिस भएको हुँदा ठुल्ठुला दीर्घकालीन इच्छा र आकाङ्क्षाहरू राख्नुभन्दा मैले काम गर्दै जाँदा जे जे चुनौती आउँछ त्यसैलाई सुल्झाउने मात्र लक्ष्य राख्ने थिएँ। व्यापार र उद्योगको जिम्मेवारीबाट छुटकारा लिइसकेपछि के काममा व्यस्त हुने भन्ने कुराले मलाई धेरै सतायो। सुन्दरलाल बहुगुणाले जस्तै संरक्षणको क्षेत्रमा आफ्नो सम्पूर्ण जीवन न्यौछावर गरौँ कि जस्तो पनि जोस चलेको थियो।
एक ताका मैले विश्वविख्यात संरक्षणविद जर्ज स्यालरसित लामबगरमा जङ्गली भेडा झारलको अध्ययन गर्ने अवसर प्राप्त गरेको थिएँ। स्यालरले चीनको पहाडमा जाइन्ट रेड पान्डा अध्ययन गरे जस्तै मलाई पनि चितवनमा भालुको अध्ययन गर्ने इच्छा हुन्थ्यो। कहिले मेरा मित्र चराविद डाक्टर बब फ्लेमिङले जस्तै जङ्गल चढेर चरा अवलोकन गर्ने काममा समय बिताउने इच्छा पनि लाग्थ्यो। मलाई विश्वास छ, यदि म संरक्षण क्षेत्रमा लागेको भए मैले केही हदसम्म सफलता हासिल गर्न सक्थेँ। पहिले पनि प्राकृतिक र सांस्कृतिक सम्पदा क्षेत्रमा जुझारु भएर लागेकै थिएँ। जङ्गलमै बसेर अध्ययन र संरक्षण गर्दा के कस्ता ज्ञान विज्ञानका कुरा थाहा पाउनुपर्छ र कस्ता स्थलगत काम र क्रियाकलाप गर्नुपर्छ भन्ने ज्ञान र विधि ममा नभएको होइन। तर उद्योग र व्यापार धेरै फैलिसकेको हुँदा समाजबाट टाढा जङ्गलमै बसेर जीविकोपार्जन गर्न सक्ने अवस्था भएन। जङ्गलमै नगए पनि सहरमै बसेर भए पनि प्राज्ञिकका रूपमा समय बिताउँ कि भन्ने विचार पनि नआएको होइन। नेपालमा पर्यटन र संरक्षणको अन्तर्वस्तुलाई बुझ्ने मानिस धेरै थोरै छन्। पर्यटनलाई धेरै उद्योग र व्यापारका रूपमा हेर्ने गर्छन् र संरक्षणलाई कतिले राजनीतिको अखडा बनाएका छन्। पर्यटन एउटा उद्योग मात्र होइन, यो मनोवैज्ञानिक, अर्थशास्त्र, व्यवस्थापनको सामूहिक विज्ञान हो। संरक्षण पनि जैविक विविधता, वातावरण र व्यवस्थापनको विज्ञान हो, जसमा सन्तुलित विकासको अवधारणा नजिकबाट जोडिएको हुन्छ। पर्यटन र संरक्षणलाई अलग अलग दृष्टिले हेर्न मिल्दैन। खास गरी नेपालमा यसको अन्योन्याश्रित समन्वयले एउटा सिनर्जी विकास गरेको छ। 3-4 दशक पहिले म र केही संरक्षणविदहरू मिलेर नेपाल नेचर कन्जर्भेसन सोसाइटी र नेपाल हेरिटेज सोसाइटीको स्थापना गरेका थियौँ। प्रकृति र संस्कृतिको संरक्षणका लागि मैले एउटा जुझारु एक्टिभिस्ट भएर काम गरेको थिएँ। नेपाल नेचर कन्जर्भेसन सोसाइटी त बन्द भइसक्यो। नेपाल हेरिटेज सोसाइटी बन्द नै त भएको छैन, तर त्यति सक्रिय हुन सकिरहेको छैन। अवकाश पश्चात मलाई ती संस्थालाई पुनर्जागरण गरेर एकचोटि फेरि सामाजिक काममा लाग्ने इच्छा जागेको थियो। केही समयका लागि थुप्रै सभा सम्मेलनमा भाग लिएर कार्यपत्रहरू पनि प्रस्तुत गरे। नेपालमा यति सभा सम्मेलन आयोजना गरिन्छन् कि सबैमा भाग लिएर समय बिताउन थाल्यो भने अरू कुनै काम गर्न सकिँदैन। छलफल कार्यक्रममा सरल र सोझो कुरालाई पनि अनावश्यक तर्क वितर्क गरेर विषयलाई झन बढी जटिल बनाइन्छ। त्यस्तो प्रवृत्तिलाई बौद्धिक भन्ठान्नेहरूको बीचमा बसेर काम गर्न सजिलो छैन। त्यसैले कार्यशाला गोष्ठीहरूमा भाग लिँदा लिँदै वाक्क दिक्क भएपछि पेसागत रूपले प्राविधिक र विज्ञ भएर जीवन बिताउने इच्छा मरेर गयो। कुन क्षेत्रमा जीवनको बाँकी समय बिताएर रमाउने भन्ने कुरामा मैले ठोस निर्णय लिन सकिनँ। द्रुत गतिले मेरो पारिवारिक उद्योग र व्यवसाय विकसित हुँदै गइरहेकोले नचाहँदा नचाहँदै पनि म उद्यमी र व्यापारीको परिचयबाट निश्चिन्त भएर बाहिर आउन सकिनँ। हुन त मैले 4-5 वर्ष मात्र सरकारी जागिर खाएको थिएँ। सुरु सुरुमा जागिर छोडिसकेपछि मैले सरकारी जागिरको टीकालाई बिर्सन सकिनँ। फुर्सद भयो कि साथीहरूलाई भेट्न बबरमहलको वन विभाग कार्यालयमा छिर्ने गर्थेँ। मिल्ने साथीको कार्यकक्षमा गई चिया खान्थेँ र गफ गर्थेँ। जागिर छाडेको 40 वर्षभन्दा बढी भइसक्यो। अचेल पनि अफिसमा म जतिसुकै व्यस्त भए पनि वनका साथीहरू आए भने खुब खुसी हुन्छु। एक दिन मभन्दा सिनियर मोतीकाजी बज्राचार्य केही काम गर्नु पर्यो भनी म कहाँ आएका थिए। उनी इमान्दार वन अधिकृत थिए। कसैको चित्त नदुखाउने, झगडा नगर्ने, कुरा गर्नुभन्दा सुन्न रुचाउने भएकाले उनी विभागमा सबैको प्रिय थिए। 30 वर्ष वन विभागमा काम गरिसक्दा पनि उनको आर्थिक स्थिति राम्रो थिएन। सङ्कोच नमानी उनले मलाई अवकाशपछि कुनै काममा लगाउन अनुरोध गरे। डाक्टर इन्जिनियर पेसामा सरकारी जागिर छोडेपछि पनि आफ्नो कामलाई निरन्तरता दिई पैसा कमाउन सकिन्छ, तर वन अधिकृतहरू सरकारी जागिर छोडेपछि बेरोजगार बन्न पुग्छन्। नत्र वन मन्त्रालय गजबको सरकारी कार्यालय हो। घुसखोरी पनि त्यहाँ छ्यापछ्याप्ती छन्। मोतीकाजी जस्ता इमान्दार वनविज्ञ पनि त्यही छन्। मोतीकाजीको बाध्यात्मक अनुरोध सुनेर म बडो भावुक भएँ। जागिर दिउँ त उनलाई होटेलमा के काममा लगाउने, नदिउँ भने उनलाई रित्तै कसरी फर्काउने। चिया खाँदै गफ गरिरहँदा हाम्रो मन कुरामा भन्दा उनको आवश्यकतामा केन्द्रित थियो। उनी जागिर खाने आशमा थिए। म उनलाई कसरी मद्दत गर्न सकुला भन्ने सोचमा थिएँ। केही दिनपछि मैले वन विभागबाट अवकाश लिइसकेका डाक्टर केशरमान बज्राचार्य, प्रहलाद कृष्ण मानन्धर, कपिल चित्रकार जस्ता वरिष्ठ एवं अनुभवी वन विज्ञहरूलाई भेटेँ। उनीहरूलाई साझेदार बनाई FACTS forestry and conservation technology service नामको परामर्श सेवा कार्यालय खोल्यौँ। मोतीकाजीलाई यस अफिसको कार्यकारी अधिकृत बनायौँ। वन प्रकृति र संरक्षण नेपालको अत्यन्त महत्त्वपूर्ण पाटो हो। नेपालमा प्रकृति संरक्षण कार्यमा गैर वनविज्ञहरू हावी छन्, तर वन विज्ञानकै ज्ञान भएका मानिस भने कमै छन्। वन संरक्षण अध्ययन र यसको अनुसन्धान नेपाल जस्तो जैविक विविधताले धनी देशको लागि महत्त्वपूर्ण विषय हो। यो देशमा वन विज्ञले धेरै काम गर्न सक्ने अवसरहरू छन्। मोतीकाजीले फ्याक्स अफिसलाई सफलतापूर्वक सञ्चालन गर्न मेहनत गरे। 2-3 वर्षभित्रै यसले थुप्रै वन सम्बन्धी सरकारी एवं अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका निमित्त अनेक अध्ययन, वन सम्बन्धी कार्यतालिका र योजनाहरू तयार गरे। पछि साझेदारहरूले आफ्नै घरमा बसेर विभिन्न कन्सल्टेन्सी फर्मका लागि काम गर्न थालेपछि फ्याक्सको कार्यालय बन्द गर्नुपर्ने अवस्था आयो। त्यो बेला मलाई खुब नरमाइलो लागेको थियो।
अब आफ्ना पुराना वनका साथीहरूसित काम गर्न नपाइने भयो। एउटा उद्यमी हुनुको साथै प्राज्ञिक पनि भएको नाताले फुर्सदमा वन सम्बन्धी गफ गर्ने र काम गर्ने बेला मलाई सन्तुष्टि मात्र होइन, मोज पनि प्राप्त हुन्थ्यो। फ्याक्स बन्द भएपछि मैले मेरा मित्र उकेश राज फुजु, डाक्टर पुष्परत्न शाक्य, हरिशरण काजी र राजेन्द्र सुवालसँग मिलेर आफ्नै घरमा nepalnature.com खोले। यस कम्पनीले पनि थुप्रै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग मिलेर संरक्षणमुखी अध्ययन गर्यो। बीबीसी र नेसनल जियोग्राफी जस्ता संस्थाहरूसँग मिलेर बाघ, रेड पान्डा, राजहंस र कर्याङकुरुङ जस्ता दुर्लभ जीवजन्तुको अध्ययन, सर्वेक्षण र संरक्षणका लागि काम गर्यो। अहिले यो कम्पनी राजेन्द्र सुवालले सञ्चालन गरिरहेका छन्। संरक्षण सम्बन्धी जतिसुकै काम गरे पनि म आफ्नो होटल पेसाबाट अलगिन सकिनँ। परिवारको भविष्य जोडिएको उद्योगलाई चटक्कै कसरी छोड्न सकिन्छ र? हिसाब किताब त म हेर्दिनँ, तर होटलको विस्तारीकरण, निर्माण, मर्मत सम्भार आदि काममा भने संलग्न भइरहन्छु। म यो काममा रमाउँछु पनि। पर्यटन व्यवसाय क्रियाशील र परिवर्तनशील उद्योग भएको हुँदा पर्यटक बस्ने होटलमा सधैँ केही न केही परिवर्तन भइरहनुपर्छ। कहीँ होटलमा कोठा थप्नु पर्यो वा मर्मत सम्भार गर्नु पर्यो भने म त्यहाँ पुगिहाल्छु। जाडोको मौसममा घाम तापेर अनि गर्मीको बेलामा रुखको छायामुनि बसेर डकर्मी, सिकर्मी र कामदारसित गफ गर्दै निर्माण कार्यमा संलग्न हुन पाएँ भने मलाई अरू केही चाहिँदैन। एउटा अवकाशप्राप्त व्यक्तिलाई योभन्दा रमाइलो अरू के हुन सक्छ? काममा समय बिताउँदा सबै कुरा बिर्सिन्छ, तनाव हराउँछ। कहाँ के बनाउने, कस्तो रङ लगाउने सोच्दा सोच्दै समय सजिलै बित्छ। जब आफूले सोचे जस्तो निर्माण कार्य पुरा हुन्छ, त्यो बेला एउटा चित्रकारले चित्र बनाइसकेपछि अनुभूत गरे जस्तो सुख र सन्तुष्टि प्राप्त हुन्छ। 10 वर्षको अवधिमा हामीले होटल व्यवसायलाई काठमाडौँमा मात्र सीमित नराखी देशका अन्य सम्भावित पर्यटकीय गन्तव्य स्थलहरूमा पनि पुर्याएका छौँ। होटलमा होस् वा घरमा, म जहाँ गए पनि कहीँ न कहीँ एउटा ऊर्जा केन्द्र, इनर्जी पोइन्ट स्थापना गर्न सधैँ तत्पर रहन्छु। इनर्जी पोइन्ट एउटा त्यस्तो स्थान हो जहाँ म एक्लै बसेर सोच्न सकौँ, कल्पना गर्न सकौँ। यस्ता ठाउँहरूमा एक किसिमको सचेतनाको नयाँ ऊर्जा र तरङ्ग महसुस हुन्छ। वास्तुशास्त्रसित यसको के सम्बन्ध छ मलाई थाहा छैन, तर म घर र होटलहरू बनाउने बेला आफूलाई मनपर्ने ठाउँमा इनर्जी पोइन्ट बनाउने कोसिस गर्छु। इनर्जी पोइन्ट खोज्न अनुप्राणित महसुस यानि इन्स्टिङ्क्ट हुनुपर्छ। उपयुक्त ठाउँमा यस्ता संवेदनशील स्पटहरू विकास गर्न सक्यो भने त्यहाँ पर्यटकहरू घन्टौँ बसेर समय बिताउँछन्। काठमाडौँ गेस्ट हाउसको बगैँचामा एउटा ठुलो भोगटेको रुख छ जहाँ पर्यटकहरू लामो समय बसेर किताब पढ्न रुचाउँछन्। थुप्रैले किताब लेखेका छन् र लेखहरू लेखेका छन्। त्यहाँ बसेर कोही आँखा चिम्लेर घन्टौँ घाम तापिरहन्छन्। चितवन, लुम्बिनी र पोखराका होटलमा पनि चिन्तन र सोचलाई तरङ्गित पार्न सक्ने, एकाग्रता मिल्ने इनर्जी पोइन्टहरू जति सक्यो त्यति खोज्ने प्रयास गर्छु। यस्ता ऊर्जावान ठाउँहरू प्राविधिक इन्जिनियर वा आर्किटेक्टहरूले निर्माण गर्न सक्दैनन्। होटेल मालिक र म्यानेजरहरू यदि सृजनशील हुन सके भने उनीहरूले मात्र यस्ता आनन्ददायक स्थानहरू निर्माण गर्न सक्छन्। चितवन, लुम्बिनी, पोखरा र कोशी टप्पुको होटेल सुपरिवेक्षण गर्न जाने बेला बाटोमा पर्ने बन्दीपुर, पाल्पा र गोर्खामा घुम्न जाने गर्छु। भ्रमणको तृष्णाले मलाई कहिले छोडेन। समय र मौका पाएँ भने घुमघाम गर्न गइहाल्छु। बन्दीपुर मलाई असाध्यै मनपर्ने ठाउँ हो र त्यहाँ पुगेर घुमेर मेरो कहिल्यै धित मर्दैन। 25 वर्ष पहिले मेरी स्वर्गीय जेठी छोरी सम्झना बन्दीपुर घुमेर फर्केपछि ठाउँ कस्तो छ भनी सोद्धा उनले असनदेखि इन्द्रचोकको बस्तीलाई नगरकोटको डाँडामा राख्दा जस्तो देखिन्छ त्यस्तै छ बन्दीपुर भनेकी थिइन्। मेरी स्वर्गीय छोरी सम्झनाको बन्दीपुरबारे सटिक र रोमाञ्चक वर्णनले मलाई त्यहाँ जाने उत्सुकता जागेको थियो। डाक्टर मदन पिया र मैले सन् 1998मा भ्रमण वर्ष ताका बन्दीपुर र पाल्पामा हामीले आन्तरिक पर्यटन विकासका निमित्त धेरै प्रचार प्रसार गरेका थियौँ। आज ती दुईटै ठाउँहरू नेपालका लागि हिल स्टेसन जस्तै भएका छन्। बन्दीपुर अचेल अन्तर्राष्ट्रिय पर्यटकीय गन्तव्यस्थलका रूपमा परिचित भइसकेको छ। यसका लागि मेरा मित्र हिमालयन एन्काउन्टरका मालिक टोनी जोन्सले धेरै भूमिका खेलेका छन्। उनले बन्दीपुरमा एउटा पुरानो घरलाई मर्मत गरी वर्ल्ड इन नामको होटेल खोलेर अन्तर्राष्ट्रिय बजारमै रैथाने पर्यटनको आकर्षक नमुना प्रस्तुत गरिदिएका छन्। टोनी जोन्सलाई मैले चिनेको 35 वर्ष भयो। त्यो बेला उनले बेलायतबाट एन्काउन्टर ओभरल्यान्ड कम्पनी खोली अमेरिका, दक्षिण अमेरिका, युरोप, एसिया र अस्ट्रेलियामा समेत अन्तर्द्वीपीय साहसिक पर्यटकको सुरुवात गरेका थिए। उनी युरोप र अस्ट्रेलियाका युवा पर्यटकलाई 3 महिना ट्रक र बसबाट ट्रान्स एसियाको सफर गराउँथे। ओभरल्यान्ड टुरको नाममा सञ्चालन गर्ने अन्तर्देशीय भू यातायात पर्यटन व्यवसायको क्षेत्रमा उनलाई नचिन्ने कोही पनि छैन। 35 वर्ष पहिले मैले टोनीलाई दिल्लीको कनाट प्लेसको चिया पसलमा भेटेको थिएँ। त्यो बेला उनको कम्पनीले लन्डनबाट इरान, अफगानिस्तान हुँदै दिल्लीसम्म बसबाट पर्यटकहरू ल्याउने गर्थ्यो। ती पर्यटकलाई दिल्लीबाट हवाईजहाजमा अस्ट्रेलिया पठाउने गर्थ्यो। टोनीसित मेरो मित्रता गाँसिएपछि सन् 1972मा उनले ओभरल्यान्ड टुर नेपालमा ल्याएर बसबाट आउने सबै पर्यटकहरूलाई काठमाडौँ गेस्ट हाउसमा बस्ने व्यवस्था गरियो। टोनी जोन्स विश्वकै ओभरल्यान्ड पर्यटनको अग्रणी हस्ती थिए। त्यो बेला संसारभर उनको कम्पनीका 50-60वटा टुरिस्ट ट्रक र बसहरू चल्थे।
सन् 1990 देखि 95 को हाराहारीमा जब उनको कम्पनी ताट पल्ट्यो, उनी एकदम विचलित र मर्माहित भएका थिए। काठमाडौँ गेस्ट हाउसका लागि उनले गरेको सहयोगलाई मैले बिर्सन सकिनँ। उनी एउटा असाधारण ऊर्जावान श्रमजीवी एवं सृजनशील उद्यमी हुन्। उनलाई पर्यटन उद्योगमा पुनर्स्थापित गर्न म र कानुनी सल्लाहकार मित्र कुसुम श्रेष्ठ मिलेर उनलाई हिमालयन एन्काउन्टर कम्पनी खोल्न लगायौँ। टोनी जस्तो कर्मशील व्यक्तिका लागि अबेर कहिल्यै हुँदैन। धेरै मेहनत गरेर उनले नयाँ कम्पनीलाई एकदम मजबुत बनाइसकेका छन्। व्यस्तताका कारण कम्पनीको प्रगतिमा मेरो खास कुनै मेहनत नपरेको हुँदा आफ्नो सबै सेयर टोनी र कुसुमलाई स्वैच्छिक रूपले हस्तान्तरण गरिदिए। बन्दीपुर जस्तै पाल्पा पनि मलाई असाध्यै मनपर्ने ठाउँ हो। पोखराबाट लुम्बिनी जाने बेलामा सधैँ पाल्पा भएरै जाने गर्छु। तर त्यहाँको बाटोको दुरावस्था देखेर मलाई असाध्यै रिस उठ्छ। त्यसैले पल फिल्ममा मैले पाल्पाको बाटोघाटोलाई अहम मुद्दा बनाएको छु। मनपर्ने ठाउँबाट मलाई निमन्त्रणा आयो भने परिवारसहित घुम्न जाने गर्छु। समय छैन भने प्लेनबाट जान्छु, होइन भने गाडीमै जान्छु। ज्वालालाई मैले चिनेको पाल्पामै हो। उनले मलाई तानसेनमा आउन इमेल पठाएका थिए। त्यहाँ जाने रहरले मैले हुन्छ भन्दै इमेल पठाइदिएँ। म आउने खबर उनले कलेजका प्रिन्सिपललाई पनि भनेछन्। यो कुरा थाहा पाएर प्रिन्सिपलले कलेजमै प्रवचन कार्यक्रमको आयोजना गरेछन्। ज्वालाले मेरो आउने खबर त्यहाँको एफएम रेडियोमा प्रसारण गरेका रहेछन्। सभामा विद्यार्थी मात्र होलान् भनी सोचेको थिएँ, तर त्यहाँ मानिसको खचाखच उपस्थिति देखेर म चकित भएँ। काठमाडौँ बाहिर पनि आफूलाई माया गर्नेहरूको जमात देखेर मलाई खुसी लाग्यो। खुसीका यस्ता क्षणहरू उमेर ढल्किँदै जाँदा बडो आवश्यक हुँदो रहेछ। मनका कुराहरू पोख्न पाउँदा जिउ नै हलुङ्गो हुन्छ। छोरा नाति सबै आफ्नो कर्ममा व्यस्त हुन्छन्। मसित गफ गर्ने उनीहरूसँग समय हुँदैन। म एक्लै बोर भएर बस्न सक्दिनँ। मलाई मन मिल्ने साथीको सधैँ आवश्यकता भइरहन्छ। मलाई लाग्छ निस्वार्थ साथ जसले दिन्छ साथी त्यही हो। चाहे सुखमा होस् चाहे दुःखमा, साथी कुनै पनि अवस्थामा चाहिन्छ। साथी शक्तिको स्रोत हो। आपद विपदमा मान्छेको बुद्धि विवेकले काम गर्दैन। तनावग्रस्त अवस्थामा हाम्रो बुद्धि पग्लेर छताछुल्ल हुन्छ। साथीको शीतल मायाले विवेक र बुद्धि पग्लन दिँदैन, उम्लन दिँदैन। साथी एउटा यस्तो डुङ्गा हो जसले मानसिक तनावको नदी पार गराइदिन्छ। बुद्धिमान साथीले मात्र जुक्ति दिन्छ भन्ने होइन, एउटा मन मिल्ने साथीले पनि मनलाई सान्त्वना दिएर धैर्यको मैनबत्तीले तनावग्रस्त अँध्यारो दिमागलाई बाटो देखाइदिन्छ। प्रेम र मित्रता फरक फरक सम्बन्ध हो। प्रेम गहिरो हुन्छ तर मित्रता फराकिलो हुन्छ। एउटा सच्चा साथीसितको मित्रता वास्तवमा पारिवारिक साइनो र सम्बन्धको घेराभन्दा बाहिर बस्छ। प्रेम, परिवार, इष्टमित्र मानिसको जीवनमा नभई नहुने नाता हो, तर तनाव यही नाताको सेरोफेरोमा घुमिरहेको हुन्छ र यही सम्बन्ध तनाव निम्त्याउने स्रोत पनि हो। जबकि साथी तनाव हटाउने आधार हो। साथीको जात, धर्म, वर्ण, लिङ्ग र वर्ग हुँदैन। जसले मन छुन्छ साथी त्यही भन्छ। जब म ललितपुर र भक्तपुरका दरबार स्क्वायर बाहिर लामो बेन्चमा बसिरहेका बुढापाकाहरू देख्छु र उनीहरू हाँसिरहेको देख्छु, मेरो मन किन किन खुसीले गदगद हुन्छ। एकताका यी बुढाहरू एक आपसमा के कुरा गर्दा रहेछन् भनेर खुल्दुली जाग्यो। कृष्ण मन्दिर अगाडि एक दिन म पनि उनीहरूको छेउमा बसेर कुरा सुनिरहेको थिएँ। खास त्यति गफ हुँदैन रहेछ उनीहरूको, बस एक अर्कालाई हेरेर मुसु मुसु हाँसेर आत्मीयता साटिरहेका मात्र हुन्छन्। बीचबीचमा कहिलेकाहीँ रातो मचिन्द्रनाथ तान्ने र चाडपर्वको कुरा गरेर रमाउन खोज्छन्। अलिक कुरा गर्छन् अनि फेरि लामो मौनता। मध्यकालीन सामाजिक र पारिवारिक संरचनामा बहाल चोक धबलीहरूमा बिहान बेलुका बुढापाकाले समकालीनहरूको भौतिक उपस्थितिमा रमाउने मौका पाउँछन्, गफ गर्दै समय कटाउँछन्। तर अचेल थुप्रै मानिस, खास गरी नेवारहरू आफ्नो रैथाने घर बेचेर सहर बाहिर बस्न गइसकेको हुँदा त्यहाँको नयाँ बस्तीमा उनीहरू कोसित र कहाँ गएर कुरा गर्ने? गफ आफ्नो समकक्षीसित हुन्छ, छोरा बुहारीसित होइन। यो प्रसङ्ग बुढापाकाहरूका लागि एकदम महत्त्वपूर्ण कुरा हो। वर्तमान सामाजिक परिस्थिति र परिवेशमा बुढेसकालको समयलाई सुनिश्चित पार्ने हो भने व्यस्त परिवारसित एक्लो समय बिताउनुभन्दा सायद राम्रो वृद्धाश्रम नै जीवन बिताउनु नै उत्तम होला जस्तो लाग्छ। म भक्तपुरको एउटा वृद्धाश्रम हेर्न गएको थिएँ। 6-7 रोपनी जग्गामा निर्मित सफा सुग्घर वृद्धाश्रममा 60-70 जना वृद्ध वृद्धाहरूलाई बस्ने व्यवस्था गरिएको रहेछ। नर्स र अन्य स्वास्थ्य सुविधाको बारेमा पनि ध्यान दिएको छ। बगैँचाको मेचमा सबै वृद्ध वृद्धाहरू आफ्ना समकालीनसित हाँसी हाँसी गफ गरिरहेको देख्दा खुसी लाग्यो। झट्ट हेर्दा यी कुराहरूमा निराशावादी गन्ध आए जस्तो देखिए तापनि वास्तवमा आधुनिक एकाङ्की बन्दै गएको समाजमा हामी यसबाट छुटकारा पाउन सक्दैनौँ। यो सत्य हो र एक दिन हरेक मानिसको जीवनमा यो अवस्था आउन सक्छ। मैले आफ्नो रिटायर्ड लाइफ रमाइलो गर्न 3 समूहका साथीहरू बनाएको छु। एउटा समूह बाल्यकालमा छिमेकमा गुच्चा खेल्ने बेलाका साथीहरू हुन्। उनीहरू अहिले पनि म जन्मेको टोलमा कोही चामल तरकारी बेचिरहेका छन्, कोही रोटी पसल चलाइरहेका छन्, कोही कोही ठुलो साहु महाजन पनि भएका छन्। उदयरत्न तुलाधर मेरो अत्यन्तै मिल्ने बाल्यकालका साथी थिए। उनलाई पक्षघात हुँदा म अत्यन्त मर्माहत भएको थिएँ। भेल्लोरबाट प्रख्यात डाक्टर केभी मथाई नेपाल आउँदा उनलाई जचाउन म आफै उनको घरमा लिन गएँ। त्यो क्षण उदय यति भावुक भए कि आँखाबाट आँसु खसाल्दै उनी खाटबाट जुरुक्क उठे। थामिन नसकेर उदय थचक्कै भुइँमा बसे। उदयकी श्रीमती र मैले हत्तपत्त नसमातेको भए उनको टाउको काँचको भित्तामा ठोकिन्थ्यो होला। मेरो काँधमा हात राखेर लडखडाउँदै उनले भने, हेर्न कर्ण, यस्तो हुन्छ मलाई।
के भएको? धन्दा मान्नु पर्दैन, त्यसैले त तिमीलाई एउटा ठुलो डाक्टर कहाँ जचाउन लग्दैछु। मेरो काँधमा सहारा लिएको उदयले गालामा बिस्तारै छोयो। मायालु आँखाले मलाई पुलुक्क हेऱ्यो। त्यो बेला उनको आँखामा एउटा गहिरो वेदना देखियो। असनबाट त्यौद जाने बाटोको कुनामा उदयको चामल पसल थियो। उनी धेरै स्वाभिमानी थिए। उनलाई होटलमा खाना खान बोलाउँदा पहिले तिमी मेरो घरमा आऊ अनि म तिम्रोमा आउँछु भनी टाल्थे। जिन्दगीमा मैले उसित लिएको याद छ, तर मैले दिएको कुनै सम्झना छैन। इन्द्र चोकको गल्लीमा कालुचाको रेस्टुरेन्टमा आफ्नै पैसा तिरेर खसीको मासु खुवाउने पनि उनी नै थिए। जनसेवाको हलमा रामराज्य फिल्म देखाउने साथी पनि उनी नै थिए। उनको निधन भइसक्यो। आज उनी भएको भए उनले के भन्छन् भन्ने कुरा मलाई थाहा छ। धाई अक्षरको फोहोर वाक्य मायालु पाराले उनले भन्थे होला, ए तिमी ठुलो भएको देखेर म पनि ठुलो भए जस्तो लाग्छ। उदय जस्तै दानरत्न, धवलकाजी, शुभकाजी, रामप्रसाद प्रजापति, पूर्ण धाक्वा आदि साथीहरू भेट्न म सधैँ लालायत हुन्छु। महिनाको एकपटक उनीहरूमध्ये एकजनालाई भेट्न पाइनँ भने मलाई के नपुगेको के नपुगेको जस्तो हुन्छ। उनीहरूको घरमा जाँदा घरैमा बनाएको नेवारी खाना खुवाउँछन्। स्वार्थरहित सत्कारले मन आनन्दित हुन्छ। आफ्नी श्रीमती र छोराछोरीहरूलाई हेर मेरो साथी आएको भनेर ठुलै मान्छे आएको जस्तो गरेर देखाउँछन्। भाउजू छोरा बुहारीहरू खोजी खोजी मिठो मसिनो खानाका परिकारहरू बनाउन खोज्छन्। साथीहरूको हिसी परेको गालीले कलकलाउँदो बचपनको याद दिलाउँछ। रमाइलोका लागि म आफै पनि उनीहरूसित फोहोरी फोहोरी कुरा गर्छु र उनीहरूलाई पनि त्यस्ता बाल्य गाली गर्न घचघच्याउँछु, किनभने उनीहरूको गाली पनि मलाई मिठो लाग्छ। मेरा साथीहरूको अर्को समूह स्कुल र कलेजका छन्। जेपी स्कुलमा पढ्ने बेला मेरा असाध्यै मिल्ने दुईजना साथीहरू थिए, गौरीलाल श्रेष्ठ र विक्रम चुडामणि। त्यस बेलाको नेपालको पहिलो सुपरमार्केट भद्रकाली हाउस गौरीका बुबा स्वर्गीय उदयलालले सुरु गरेका थिए। उनीहरूको भोटाहिटीमा पनि एउटा ठुलो पसल थियो। पसलमा समुद्र पारीबाट ल्याएका हन्टली पार्मस जस्ता महँगा बिस्कुटहरू बेच्ने गर्थे। गौरीले हामीलाई त्यो बिस्कुट खुवाउन स्टोरमा सुटुक्क गएर टिनको बट्टामा प्वाल पारिदिन्थ्यो। उनको बुवाले बिस्कुट पुरानो भयो भनेर हामीलाई खान दिन्थे। अहिले गौरी नेपाल ब्याङ्कको म्यानेजरबाट रिटायर भइसकेका छन्। अझै पनि गौरीको अनुहारमा बचपनको झलक देख्छु। विक्रम चुडामणि, गौरी र म सधैँ जेपी स्कुलमा सँगै जान्थ्यौँ। लास्ट बेन्चमा बस्थ्यौँ। मौका पाउनासाथ क्लासबाट भागेर लैनचौरको पोखरीमा पौडी खेल्न कुदिहाल्थ्यौँ। हामी तिनजनालाई स्कुलमा थ्री मस्कटियर्स भन्थे। विक्रम हामी दुवैभन्दा जेठो र बलियो थियो। हामी दुवैलाई दायाँ बायाँ राखी अँगालो मारेर कहीँ जाँदा बाटोमा आउने आफूभन्दा फुच्चीहरूलाई फुर्ती गर्छस् भनी धपाइदिन्थे। कहिलेकाहीँ भ्यात्त लात पनि हानिदिन्थे। केटाहरू हामीदेखि डराएर भागे भने गौरी र म फुर्ती गर्दै उनीहरूलाई लखेट्ने गर्थ्यौँ। विक्रम दिलदार खालको केटा भएको हुँदा थैती स्थित बुवाको कपडा पसलबाट पैसा चोरेर हामीलाई क्षेत्रपाटीको रेस्टुरेन्टमा आलुदम खुवाउन लैजान्थे। कहिलेकाहीँ स्कुलमा तिर्नुपर्ने ट्युसन फी पनि खर्चिदिन्थे। पढाइमा उनले राम्रो गर्न सकेनन्। उनी एसएलसीमा फेल हुँदा म रोएको अहिले पनि याद छ। उनले आइएसम्म पढे। पछि झन्डै 20 वर्ष हाम्रो भेटघाट भएन। काठमाडौँ सानो छ भन्छन्, तर यो सहरमा मिल्ने साथीहरू पनि सजिलै हराउँदा रहेछन्। पछि मैले थाहा पाएँ विक्रमले सरकारी जागिर खाएर सुब्बाको पदबाट अवकाश लिएछन्। गौरीसित त मेरो समय समय भेट हुन्छ, तर विक्रम गायब नै भए। उनलाई भेट्ने मेरो सधैँ इच्छा थियो। आखिर 20 वर्षपछि मैले उनलाई भेटाइहालेँ। शारीरिक रूपले उनमा खासै परिवर्तन भएको छैन। कुरा गर्ने तरिका त्यस्तै छ। भेट्नासाथ पुरानै पाराले क्या हो भाइ, तिमीहरू त ठुलो मान्छे भइसक्यो, हामीलाई त वास्तै गर्दैनौ भन्दै गुनासो पोख्थे। भेट्ने कोसिस मैले नै गरेँ, तैपनि मलाई नै गाली गर्ने। मैले हाँसी हाँसी जवाफ दिएँ। स्कुल जीवनको मेरो एउटा अर्को साथी पनि छ, जोसित अहिले पनि मेरो सम्बन्ध उस्तै छ। उनले जीवनमा खास प्रगति गर्न सकेनन्। उनको स्वभावमा पहिले र अहिले आकाश र जमिनको परिवर्तन भएको छ। भेट्नासाथ उनी गुनासो पोखिहाल्छन्, यो देशमा हामी जस्ता साना मान्छे बाँच्न सक्ने भएनन्। खै आफू पनि पढ्ने बेला पढ्न सकिएन, अब रोएर के गर्ने? अहिले छिनछिनमा रिसाउँदा रहेछन् उनी। नेता र धनाढ्यहरूको कुरा गर्नासाथ बङ्गारा किटेर हुँ गर्दै मुरमुरे तथानाम गरिहाल्छन्। यी भातीहरूले नै यो देश बिगारेका हुन् भनी सरातिहाल्छन्। धेरै समयपछि भेट भएकोले म उसको गाली रमाई रमाई सुनिरहेँ। पछि हरेक कुरामा गुनासो पोखेको देखेर दिक्क पनि लाग्यो। चित्त दुखाउला भनेर मैले उनलाई केही पनि भनिनँ। गाली गरे पनि कहिलेकाहीँ ठट्टा गर्ने बानी भएकाले काठमाडौँबाट बाहिर जाँदा म उसलाई पनि साथै लिएर जान्थेँ। एकताका म र हाम्रो अर्को मित्र भक्तपुर गेस्ट हाउसका मालिक रामप्रसाद प्रजापतिसँगै गाडीबाट चितवन गएका थियौँ। ठाउँ ठाउँमा रेस्टुरेन्ट चाहँदै खाँदै जाँदा खुब रमाइलो भयो। ती साथी अहिले जेपी स्कुल अगाडि फुलौरा बेच्ने साउनीको सुन्दरताको बखान गर्थे। अनि रामप्रसादले बाङ्गे मुढामा सामूहिक अध्ययन गर्दा धारामा नुहाइरहेकी केटीलाई झ्यालको प्वालबाट हेरेको सम्झना गराउँथे। पारिवारिक माहौलबाट टाढा मिल्ने साथीहरूसित बाल्यकालको रमाइलो कुरामा हराउँदा 60 वर्ष नआएका हामी बुढाहरू पनि फेरि जवान भए जस्तो लाग्थ्यो। भरतपुर क्यान्सर अस्पतालको सञ्चालक समितिको सदस्य भएको नाताले कहिलेकाहीँ म चितवन जाँदा गैँडाकोट स्थित अस्पतालको गेस्ट हाउसमा बस्न जाने गर्थेँ। पूर्व पश्चिम राजमार्ग बनाउने बेला ब्रिटिसहरूले आफू बस्न बनाएको त्यो गेस्ट हाउसको वरिपरि सालको जङ्गलले तम्म ढाकेको छ। किनारमा निर्मल नारायणी नदी बगिरहेको छ। गेस्ट हाउसको चौडा बरन्दामा बाँसको आरामदायी सोफामा बसेर बगिरहेको निलो हरियो नारायणी नदीमा सेतामे छाल र भुमरीहरू अनि पानीको सतहमाथि उडिरहेका चखेवा र अरू पक्षीहरू हेरिरहँदा निशब्द तोलाइरहँ जस्तो लाग्छ। ब्रेकफास्ट खाँदा खाँदै हामी घन्टौँ बसेर निश्चल वातावरणको आनन्द लिइरहेका थियौँ। मेरो साथीले झर्को मान्दै भन्यो, ह्या मुला, लाटकोसेरो जस्तो के बसिरहेको, जाउँ नारायणगढको रमझम हेर्न। यति शान्त रमणीय ठाउँ छोडेर के नारायणगढको अस्तव्यस्त बजारमा घुम्न जाने? रामप्रसादले भने। तिमीहरू पो अबेर उठेको, म त 4 बजे उठेको, उनले भने। त्यति बिहानै किन उठेको त? मेरो बानी नै यस्तो छ। कस्तो बानी? 4 बजेर उठेर के गर्ने? ध्यान गर्ने? होइन, खाटमा बसेर झ्याल बाहिर त्यसै हेरिरहने। मैले त पहिले उसले ठट्टा गरेको भन्ठानेको थिएँ। झ्यालमा के हेर्ने? मैले सोधेँ। त्यसै हेर्ने नि, उसले हाँसेर जवाफ दियो। 4 बजे सबेरै उठेर खाटमा बसेर झ्यालबाट हेरिरहँदा केही न केही त सोध्छ होला नि, रामप्रसादले भन्यो। उनले थपे, कर्ण जस्तो लेखक हो र म बिहान बिहान सोचेर बस्नलाई? रामप्रसादले जवाफ दिए। म पनि त लेखक होइन नि यार, तर म त त्यसै केही नसोची घन्टौँसम्म तोलाएर बसिरहन सक्दिनँ। रामप्रसादलाई विश्वास नै लागेन। उनले फेरि सोध्यो, दिमागले त केही न केही अवश्य सोध्छ होला, भन्न यार। उसले फेरि हाँसेर भन्यो, हो भने साँच्चै म त सधैँ 4 बजे उठ्छु, झ्याल बाहिर हेरेर त्यसै टोलाइरहन्छु। मेरो साथीको कुरा सुनेर म साँच्चै अचम्मित भएँ। के मानिस 2-3 घन्टासम्म चेतना शून्य भएर सोच्दै नसोची आँखा चिम्लेर शालिग जस्तै बस्न सक्ला र? विश्वास नलागेर साँच्चै ख्यालठट्टा गरेको हो कि भनी मैले बारम्बार सोद्धा पनि हो भनेपछि 50-55 वर्षदेखि चिनेको त्यो मेरो बालसखा एउटा गजबको प्राणी भएको जस्तो लाग्यो। स्कुलमा छँदा ऊ चकचके थियो। 25-30 वर्षपछि के भएको? मेरो यो साथी त्यही स्कुले साथी हो त? मनमा आफैसँग प्रश्न गरेँ। या त उनलाई मैले चिनेकै थिइनँ या 30 वर्षको जागिरे जीवनले उनलाई निष्क्रिय बनाइदियो। उनलाई अहिले कुनै विषयको चिन्ता छैन। उसको घर नै उसको संसार हो। कहिलेकाहीँ बाहिर घुम्न जाउँ भन्दा आउँछ, तर ऊ कसैको घरमा जान चाहँदैन। म कहाँ मात्र कहिलेकाहीँ आउने गर्छ, त्यो पनि बोलाउनुपर्छ। भोज भतेरमा पनि अरूलाई भेट्नु पर्ला भनेर आउँदैन। एकचोटि मैले जबरजस्ती बोलाउँदा आउन त आयो, तर बगैँचाको एउटा कुनामा बसेर ड्रिङ्क गरिराख्यो। उसको एउटै मात्र सोख छ अहिले, अलिअलि रक्सी पिउने, धेरै होइन, अलि झम्म हुने गरी मात्र। यति नै उसको जिन्दगीको मोज भएको छ। मेरो साथीसित कुरा गर्न नपाएर मैले उनको गुनासो गरेको होइन। अहिले पनि म उनलाई मन पराउँछु। समय समयमा मलाई साथीभाइसित बसेर ख्यालठट्टा गर्न पाइनँ भने के नपुगे जस्तो हुन्छ। तर आदर्श आडम्बरका कुरा गर्न मानिससित पनि म लामो बेर बस्न सक्दिनँ। टोले साथीहरूसित समय बिताइरहँदा जीवनको धारले अनगिन्ती कोल्टे फेरिसकेको चालै पाउँदैन। स्कुले साथीहरूसित गफिरहँदा मन रित्तिएर हाँस्न थालेपछि तनाव सब हराएको थाहा नै हुँदैन। अल्लारे छँदाका साथीहरूको कुरा सधैँ सुनिरहँ जस्तो लाग्छ। तर पेसागत विद्वत मित्रहरूसित समय बिताउँदा सधैँ बोलिरहँ जस्तो लाग्छ। बग्गीका घोडा जस्ता विज्ञसित मेरो तालमेल मिल्दैन। धर्म, दर्शन र राजनीतिबारे कुरा गर्न मेरो पनि सोख छ, तर काम नगरी काग जस्तो कुरा मात्र गरिरहने विज्ञ बौद्धिक व्यक्ति र नेतासित मेरो भाइब्रेसन नै मिल्दैन। ढोङ्गी र खोक्रो कुरा सुन्ने ममा धैर्य नै छैन। देहरादुनमा फरेस्ट्री पढ्न जाँदा मेरा 3 जना असाध्यै मिल्ने साथी थिए, श्रीनिवास खनाल, कृष्णबहादुर श्रेष्ठ र हेमन्त राज मिश्र। हामी तिनैजना फरक फरक संस्कारमा हुर्किएको भए पनि 2 वर्ष त्रिचन्द्र कलेजमा र 2 वर्ष देहरादुनमा अध्ययन गर्दा हामीबीच अगाध मित्रता गाँसिएको थियो। श्रीनिवास हामी सबैभन्दा होचो भएकाले उनलाई पुड्के भनेर बोलाउँथ्यौँ। रिसाउँदै उनी भन्थे, मर्दको मर्दाङ्गिनी हाइटले होइन मुला, हतियारले नाप्ने हो, बुझ्यौ? श्रीनिवास जहिले पनि सुसेली हाली आफ्नै धुनमा रमाइरहन्थे। पढ्न चाहिँ पटक्कै मन नगर्ने। युपीबाट आएका जाधव भन्ने उनका रुममेटले अरे यार फेल हो जाओगे, कुछ तो पढो भनेर सम्झायो भने हमको तो कोलम्बो प्लान ने भेजा है, फेल किया तो साले तुम्हारे सरकार को हर्जाना देना पड़ेगा। बडो रसिक थियो श्रीनिवास। पहिलेदेखि नै अलिअलि पिउनमा शौकिन भएकोले होला डिएफओ भएर जिल्ला जिल्लामा काम गर्दा पिउने लत परेछ। रिटायर्ड भएपछि कहिलेकाहीँ म कहाँ आउँथे। चिया दियो भने ह्या मुला, सूर्य देवता सुत्न गएपछि पनि चिया पिउँछन्, जीवनजल पिउनुपर्छ जीवनजल भन्दै ड्रिङ्क मगाउँथे। श्रीनिवासको देहावसान हुनुभन्दा केही दिन अगाडि कृष्ण, हेमन्त र उनी मेरो घरमा आएका थिए। त्यो दिन बिदा भएकोले दिनभर गफ गर्दै बियर पिइरहेका थियौँ। त्यसको एक हप्तापछि उनको निधन भएको कुरा कृष्णले मलाई सुनाउँदा ल मेरो घरमा धेरै ड्रिङ्क गरेकोले हो कि क्या हो भनेर डर पनि लाग्यो। हामी चारजनामा सबैभन्दा बढी पढ्ने कृष्ण थिए। हामी तिनैजनाको मुख छुच्चो भए पनि उनले कहिल्यै एक शब्द कसैलाई गाली गरेको सुनेको छैन। नेपालको वृक्षारोपणको क्षेत्रमा उनले धेरै काम गरेका छन्। उनी कहिल्यै पनि घुस खान पाउने ठाउँमा जान खोजेनन् र गएनन्। त्यति मात्र होइन, उनको वरीयता अनुसार कुनै पनि बेला वन विभागको हाकिम हुन सक्थे, तर उनले कहिले कोसिस गरेनन्। त्यो बेला एउटा वन मन्त्रीलाई राम्ररी चिनेको हुँदा कृष्णलाई वन विभागको हाकिम बनाउन चाहिने ठाउँमा भनसुन गरिदिन्छु भन्दा उनले मलाई रोकेका थिए। उनले भनेका थिए, म हाकिमको झन्झट र बोझ लिन चाहन्न। म एउटा टेक्नोक्र्याट हुँ। आफ्नै प्राविधिक काम गर्न रुचाउँछु। आफ्नो क्षमताले न हाकिम बन्न सकिन्छ, न हाकिमले दिनुपर्ने निर्णय दिन सकिन्छ। त्यस्ता अक्षम अधिकृतहरू पनि जसरी भए पनि एकचोटि हाकिम बन्न आजकल जुत्ता खियाउँदै दौडधुप गर्छन्। भ्रष्टाचारले जरा गाडेको सरकारी संयन्त्रमा घुस खान पाउने ठाउँमा सरुवा हुन सलामी चढाएर राजनीतिक सोर्सफोर्स लगाउँछन्। कृष्णलाई सजिलै सरुवा गराइदिन्छु भन्दा पनि पर्दैन भनेर आफ्नै प्राविधिक काममा जिम्मेवारीपूर्ण तरिकाले काम गरे।
के हाकिमको जिम्मेवारी लिन डराएको भनी मैले सोद्धा वन संरक्षणको काम गर्न जुनसुकै पदमा बसेर पनि गर्न सकिन्छ, हाकिम नै बन्नुपर्छ भन्ने केही छ भनी मलाई उल्टै सम्झाउँथे। कृष्ण सधैँ सन्तुष्ट छन्। उनले दुईवटै छोराछोरीलाई विदेशमा पठाएका छन्। एउटालाई नेपालमा राखे हुन्थ्यो नि भनेर सोद्धा मैले छोराछोरीको ब्याज खाउँला भनेर उनीहरूलाई जन्माएको होइन, उनीहरू जहाँ गए पनि सुखसाथ स्वतन्त्र जिन्दगी बिताउन्, यही मेरो इच्छा हो भनी कृष्ण एउटा बाबुको कर्तव्यबोधलाई छर्लङ्ग पार्छन्। पेन्सन र घरको बहालले सजिलै उनको गुजारा चल्छ। छोराछोरीले पैसा पठाए पनि उनले कहिले स्वीकारेनन्। कहिलेकाहीँ 2-4 वर्षमा एकचोटि छोराछोरीलाई भेट्न अमेरिका जान्छन्। नेपालको सामुदायिक वन विकासमा कृष्णको ठूलो हात छ। कृष्ण जस्तो साथी पाउनु मेरा लागि भाग्यको कुरा हो। उनको घर सानो छ तर चिटिक्क परेको छ। मोज खोज्न कहीँ जानु पर्दैन। कृष्णको सफा सुग्घर घरमा छरपष्ट छ। त्यसैले त म फुर्सद भएको बेलामा उनको घरमा गएर घन्टौँ बस्छु। हामी पाटनको कृष्ण मन्दिरसँगैको होनाचाको पसलको चटामारी वो र पिरो आलुको कबाब घरमा ल्याएर खाँदै न्यानो आनन्दको अनुभव गर्छौँ। कृष्णकै सहभागितामा सन् 1963मा त्रिचन्द्र कलेजमा बीएससी पढ्ने साथीहरू मिलेर 63 गुठी चलाइरहेका छौँ। गुठीमा 30-40 जना डाक्टर, इन्जिनियर, पाइलट, मन्त्री, सरकारी कर्मचारी, प्राध्यापकहरू छन्। वर्षको दुईचोटि परिवारसहित हामी पिकनिक मनाउँछौँ। त्यो बेला को कहाँ छ, के गरिरहेको छ, कसले के उपलब्धि हासिल गर्यो भन्ने बारेमा खबर भलाकुसारी गर्छौँ। 63 गुठीको उद्देश्य नै आफ्ना साथीहरूको उपलब्धिमा गौरव गर्ने हो। म रोटरी वा लायन्स क्लबको सदस्य नभए पनि कलेजका साथीहरूसित मिलेर 63 गुठी सञ्चालन गर्न सकेकोमा एक्लो महसुस हुन पाएको छैन। हेमन्त मिश्र हामीसँगै बीएससी पास गरी देहरादुनमा एकसाथ फरेस्ट्री पढ्न गएका थिए। उनी हामी सबैभन्दा चलाक थिए। उनले गफ हाँक्यो भने सबैलाई सजिलै धुलो चटाइदिन्थे। कलेजमा खेले जस्तो देखाउँदै राति राति खुब पढ्ने गर्थे। हामी सबैले वन विभागमा एकैचोटि जागिर खाएका थियौँ। अहिले हामी तिनैजना आफ्नो पेसाबाट रिटायर्ड भइसकेका छौँ। फरक फरक स्वभावका मानिस भएर पनि हामी तिनजनाको मित्रता बहुतै गाढा छ। हेमन्त अहिले परिवारसहित अमेरिकामा बस्छन्। हामी सबैभन्दा हाउडे भए पनि तीखो दिमागका छन् हेमन्त। संरक्षणको क्षेत्रमा उनले धेरै काम गरेका छन्। पछि सरकारी जागिर छोडेर वासिङटन स्थित वर्ल्ड ब्याङ्कमा काम गरे। उनको आर्थिक पक्ष सबल छ। नेपाल आउने बेला अरू जस्तो इष्टमित्रको घरमा बसेर पैसा बचाउँदैनन्। 5 तारे होटेलमै बस्नुपर्छ उनलाई। उनी अमेरिकी समाजमा इज्जतका साथ बसिरहेका छन्। त्यहाँका ठुल्ठुला राजनीतिज्ञ र उद्योगपतिहरूसित उनको उठबस छ। मेरो सोच र खोज किताब पढेपछि उनले पनि आफ्नो आत्मकथामा आधारित किताब लेख्ने विचार गरे। भने जस्तै उनले the soul of the rhino र bones of the tiger, protective the man eaters of Nepal भन्ने किताबहरू प्रकाशन गरिसकेका छन्। अमेरिकामा बसेर दुईवटा किताब लेख्नु र छाप्नु चान्चुने काम होइन। हेमन्त मेरो साथी भएकोमा मलाई गर्व छ। हुन त वन विभागमा काम गर्दा हामीमा केही आन्तरिक प्रतिस्पर्धा भएको थियो। उनको तत्कालीन राजपरिवार भाइ भारदारसँगको सम्बन्ध र नाताले गर्दा पदोन्नतिमा मलाई उछिनेका थिए। मैले वन विभागको जागिर छोड्नुमा यो पनि एउटा कारण थियो, तर उनीप्रति मलाई कहिले रिस, राग र ईर्ष्या भएन। जीवन एउटा दौड हो, को कहिले अगाडि पर्छ थाहा हुँदैन। हेमन्त नेपाल आएपछि कृष्ण र मलाई नभेटी फर्कँदैन। 15-20 मिनटले हामीलाई पुग्दैन, हामीलाई गफ गर्न घन्टौँ चाहिन्छ। बाइपास सर्जरी गरिसकेपछि पनि पायो भने उनी मस्तले ड्रिङ्क गर्छन्। हामी उनलाई नपिउँ भनी सम्झाउँछौँ, तर एक दुई पेग त उनले गुट्काइहाल्छन्। बन्द कोठामा हामी गफ गर्न पाएपछि देशी विदेशी सम्पूर्ण गाली गलौजका वाक्यहरूको झरना झर्छ। एकचोटि हामीले 1 घन्टा गफ गर्दा कसले कतिपटक गालीका वाक्य प्रयोग गरेछ भनेर गनेका थियौँ। एकताका हेमन्त र म मलेसियाको पेनाङको एउटा टापुमा आयोजना गरिएको कन्जर्भेसन इकोटेक्निक सम्मेलनमा भाग लिन गएका थियौँ। सम्मेलनमा कहिलेकाहीँ 3-4 घन्टासम्म छलफल गरिरहनुपर्छ। हामी पनि बडो भलादमी भएर छलफल कार्यमा भाग लिइरहेका थियौँ। समय समयमा हामी वाक्क र दिक्क भएपछि एक एक गरी सभाकक्षबाट बाहिर निस्कन्थ्यौँ अनि के चाहियो, टोयलेट पुग्नासाथ त्यसै रमाइलोका लागि तथानाम गाली सुरु गरिहाल्थ्यौँ। कहिलेकाहीँ हेमन्त भन्छन्, बुझिस् कर्णे, गाली गर्न नपाएर कहिलेकाहीँ अमेरिकामा पनि बौलाउँछु म। हरेक मानिसको बौद्धिकताभित्र एउटा आम मान्छेको चञ्चलता लुकिरहेको हुन्छ। आडम्बरको खोलभित्र त्यसलाई लुकाउन खोज्नु ढोङ त हो नै, यसलाई छायामा राखेर कृत्रिम व्यक्तित्व प्रदर्शन गर्न खोज्नु अरूलाई मात्र असहज बनाउनु होइन, आफू पनि कुण्ठित भएर बाँच्नु हो। मानिस जन्मिँदा ऊ रोएर चुलबुले बच्चा हुँदै युवा युवती भएर कर्म गर्दै जिम्मेवार नागरिक बन्छ। बच्चा कहिले बालक भयो, बालक कसरी युवा भयो, युवा कसरी वयस्क भयो, अनि वयस्क कहिले बुढो भयो, समय बितेको थाहा नै हुँदैन। कहिले हामी छोराछोरीको भूमिका खेल्छौँ, कहिले आमा बाबुको, कहिले सासू ससुराको, अनि कहिले बाजे बजैको। किशोरावस्थाबाट उकालो लाग्ने बेला हामी आफ्नो लक्ष्य प्राप्तिका लागि अर्जुन दृष्टि राख्छौँ र राख्नु पनि पर्छ। उकालो लाग्दा खुट्टाले ठिक ठाउँमा टेक्न सकेन भने भिडबाट खस्न बेर लाग्दैन। उकालो चढ्ने बेला अगाडि कति अरू पहाड आउँछन् र दूर दराजका ती पाखा पर्वतहरूलाई कसरी छिचोल्दै जानुपर्छ भन्ने धरातलीय ज्ञान नहुन सक्छ। जीवनको उकालो चढ्ने क्रममा बाटो थाहा भएन भने यात्रा धेरै लामो र कठिन हुन सक्छ र गन्तव्यमा पुग्न नसकिने सम्भावना पनि हुन्छ। जब हामी बुढौलीको उचाइमा पुग्छौँ त्यो बेला आफ्नो जीवन भोगाएको दूरबीनले तलका दृश्यहरू छर्लङ्ग देख्न सक्छौँ। त्यसैले होला कुरा सुन्नु बुढाको भनेको। तलबाट माथिको दृश्य हुबहु अनुमान गर्न सजिलो छैन, तर माथिबाट तलको क्षितिज छर्लङ्ग देखिन्छ।
वास्तविक जीवनको इन्द्रेणीलाई हेरेर रमाउने हो भने आडम्बरको झिल्के चस्माले हेर्न सकिँदैन, न त सङ्कीर्ण सोचको कालो चस्माले इन्द्रेणीको सप्तरङ्गी हेर्न सकिन्छ। किरण खरेलले भने जस्तै एउटा मान्छे इन्द्रेणी हो, धेरै रङ फेरिरहने, त्यसलाई हेर्न हृदयको आँखा खोल्नुपर्छ। परिपक्व जीवनको सूचक इन्द्रेणी हो। सप्तरङ्गी जिन्दगीको महत्त्वपूर्ण मोडहरूमा दिक्क भएर बाँच्नु सरासर अन्याय हो। दिक्क र वाक्कलाई पालिराख्नु हुँदैन, त्यसलाई उत्सुकताको खुट्टाले लात हानेर उछिट्याउनुपर्छ। कहिलेकाहीँ कस्तो छ भनेर सोध्यो भने आ बोर छ यार, कस्तो उराठ लाग्दो यो जीवन भन्ने गर्छौँ। के मानिस बाहेक अरू कुनै पशुले यसरी जीवनलाई उराठ लाग्दो भनेका होलान् त? दुर्भाग्यवश संसारमा मानिस मात्र यस्तो प्राणी हो जो जीवनलाई उराठ लाग्दो भनेर बिताइदिन्छ। बोर भएर बाँच्नु जीवनको सबैभन्दा ठुलो अभिशाप हो। मानिसमा जब सृजनशीलताको अन्त्य हुन्छ, ऊ आत्तिन थाल्छ अनि हर क्षण हर पल उसलाई झर्को लाग्ने गर्छ। जुन बेला मानिसको सिक्ने चाहना मर्छ, अर्काको विचार सुन्न मन लाग्दैन, नयाँ कुरा हेर्न चाहँदैन, त्यो बेला मान्छेले संसारबाट बिदा लिने समय आयो भन्ने थाहा पाए पनि हुन्छ।